थाइल्यान्डसँगको म्याचको दिन यति ठुलो पानी पऱ्यो कि होइन, यति ठुलो पानी पऱ्यो कि त्यो इन्डियन एसोसिएसनको ग्राउन्ड पुरै डुबायो क्या, म्याच हुने अवस्थै थिएन।
उम्, उम्, उम्,
अनि अब हामीलाई त जसरी पनि खेल्नु छ थाइल्यान्डसँग, हामी सबैजना स्पोन्ज बोकेर ग्राउन्डभित्र छिर्यौँ, सबैजना बाल्टिन र स्पोन्ज बोकेर मैदान सुकाउनलाई छिर्यौँ।
उम्। त्यो मैदान सुकाउनलाई। अँ,
अनि त्यो हामीले गरेको मेहनत देखेर म्याच रेफ्रीले म्याच खेलाइदियो क्या, नहुने कन्डिसनमा पनि होइन।
अँ, उम्, अँ,
अनि त्यो म्याच हामीले जित्यौँ। अनि हामी 2000को वर्ल्ड कपलाई क्वालिफाई भयौँ।
क्वालिफाई गर्नुभयो। ए।
Welcome to Brand House Store, Nepal's number one branded store.
हाम्रो खेलकुदको हाम्रो खेलकास्टमा यहाँलाई स्वागत गर्न चाहन्छु। मेरो नाम हो प्रकाश तिमल्सिना। हामी हरेक हप्ता शुक्रबार साँझ 6 बजे तपाईँहरूको बिचमा युट्युब च्यानल मार्फत आउँछौँ, हाम्रो खेलकुदको युट्युब च्यानल मार्फत, र त्यसको केही दिनपछि फेरि हामी यसलाई फेसबुकमा पनि अपलोड गर्छौँ। अब हामी आज पनि फेरि एकचोटि क्रिकेटको चर्चा गर्न गइरहेका छौँ, जसलाई हामीले चाहिँ लामो समय क्रिकेटमा एउटा उहाँको लामो समयको आबद्धता छ, खेलाडीका रूपमा, प्रशिक्षकका रूपमा, पदाधिकारीका रूपमा पनि फरक फरक भूमिकामा उहाँले आफूलाई क्रिकेटमा लामो यात्रा तय गरिसक्नु भएको छ। राजु बस्न्यात, आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
क्रिकेटको त तपाईँको जर्नी हेऱ्यो भने पदाधिकारी, कोचेस अनि खेलाडीदेखि हेऱ्यो भने त तपाईँको 25 वर्ष पनि नाघिसक्यो, 30 वर्ष हुन लागिसक्यो।
30 वर्ष, 28-30 वर्ष।
कसरी हेर्नुहुन्छ आफ्नो जर्नीलाई?
अब जर्नी भन्दा पनि अब भनौँ न, पुरै जीवन नै क्रिकेटमै बित्यो भनौँ न।
अह
अब स्कुल पढ्दाखेरिबाट क्रिकेट स्टार्ट गर्यो होइन, अहिलेसम्म क्रिकेटमै छु भनेपछि पुरै
भनेको तपाईँको आफ्नो जर्नीबाट तपाईँ खुसी चाहिँ हुनुहुन्छ,
खुसी छु एकदमै।
जसले तपाईँलाई चाहिँ एउटा परिचय दियो होइन, एउटा जिम्मेवारी दियो।
त्योभन्दा पनि आफ्नो प्यासनलाई नै प्रोफेसन पनि बनाइयो होइन, त्यसले गर्दाखेरि पनि खुसी छु।
तपाईँको जन्म चाहिँ
मेरो जन्म यहीँ काठमाडौँमै 2036 सालमा भएको।
काठमाडौँ नै? ए, तपाईँको परिवार चाहिँ काठमाडौँदेखि नै हुनुहुन्छ कि बाहिरदेखि हुनुहुन्छ?
मेरो हजुरबुवा दोलखाबाट, अनि मेरो ड्याडी, हामी सबै यहीँ जन्मेको, तर हाम्रो पुर्ख्यौली घर चाहिँ दोलखाको बैतेश्वर गाउँपालिका वार्ड नम्बर 5 मा पर्छ।
ए, सबै यहीँ हुनुहुन्छ। हजुर, दोलखा। ए, अहिले पनि जाने आउने गर्नुहुन्छ कि?
एकदमै।
ए हो र। भनेपछि त्यहाँ आफन्तहरू पनि हुनुहुन्छ।
आफन्तहरू हुनुहुन्छ, हाम्रो आफ्नो घर पनि छ सबै।
अब फेरि पूजाहरू गर्ने बेलामा त्यहीँ जानुपर्ने होला, कुल पूजा।
अब पूजा, कुल पूजाहरू भयो होइन, त्यस्तोमा गइन्छ, वर्षमा 3-4 चोटि गइरहन्छु।
हजुर, गइहाल्यो। अब अहिले चाहिँ तपाईँको अब जस्तो तपाईँको बाल्यकाल पनि यहीँ बित्यो, तपाईँको जन्म यहीँ भयो भनेपछि त तपाईँको काठमाडौँमै तपाईँ सबै चिज चाहिँ यहीँ भयो, हुर्काइ बढाइ।
हजुर हजुर।
कहाँ पढ्नुभयो?
मैले सुरुमा स्कुल चाहिँ अलि धेरै पढेँ होइन, मैले बाल उद्यान स्कुल, बोर्डिङ स्कुल कालिका स्थानबाट नर्सरीबाट पढ्न सुरु गरेँ।
फरक फरक स्कुलमा पढ्यो सुरु गर्नु?
त्यसपछि हजुरबुवा आर्मीमा होइसिन्थ्यो, अनि हजुरबुवाको त्यति बेला झापामा होइसिन्थ्यो, अनि त्यहाँ गएर युकेजी अप्पर केजी 1 झापामा पढेँ।
अह
2, 3, 4 मैले सिद्धार्थ वनस्थली पढेँ।
अह
फेरि 5, 6, 7, 8 बाल उद्यानमा पढेँ।
अह
9, 10 ल्याबोरेटरीमा पढेँ।
ए, भनेपछि त धेरैतिर रहेछ तपाईँको।
हजुर।
अनि अब क्रिकेट चाहिँ कहिले सुरु गर्नुभयो त तपाईँले?
मैले क्रिकेट चाहिँ हामी सानै हुँदाखेरि हाम्रो टोलमा घट्टेकुलो, त्यति बेला अनामनगर भन्ने त नामै थिएन, घट्टेकुलोमा त्रिवेणी युवा क्लब भन्ने दाईहरूको क्लब थियो।
थिएन।
त्यो क्लबले चाहिँ क्रिकेटमा त्यति बेला डिभिजन लिगहरू पनि हुन्थ्यो, अनि क्रिकेट खेलिरहने त्यो टोलको माहौलै क्रिकेटमय थियो कि। अनि मेरो मामा घरतिर बानेश्वरमा पनि क्रिकेटको माहौल एकदमै राम्रो, मामा पनि खेल्ने, मामाको साथीहरू पनि सबजना खेल्ने। अनि त्यसले गर्दाखेरि चाहिँ त्यो टोलको माहौलले गर्दाखेरि चाहिँ क्रिकेटतिर एट्र्याक्ट हुन थाल्यौँ।
अनि स्कुलमा चाहिँ तपाईँ स्कुलमा पनि क्रिकेट हुन्थ्यो कि तपाईँको?
स्कुलमा थिएन त्यति बेला, स्कुलमा क्रिकेट जेरै थियो, कुनै पनि स्कुलमा क्रिकेट थिएन र स्कुललाई थाहा पनि थिएन म क्रिकेट खेल्छु भन्ने कुरा पछिसम्म पनि।
थिएन। ए हजुर।
अनि टोलकै माहौलले हो, सानै हुँदादेखि नै 6-7 क्लास पढ्दादेखि नै टोलको सिनियर दाईहरू हुनुहुन्थ्यो, सर्जु नेपाल दाई, समीर शर्मा दाईहरू हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ घरमै आएर डोडाएर लिएर गएर सिकाउनुहुन्थ्यो।
सिकाउनु भयो।
अनि त्यहाँबाट सुरु भएको।
सुरुदेखि नै तपाईँ बलिङमा कि तपाईँको चाहिँ के हो?
म पहिला मिडियम फास्ट बलिङ गर्थेँ, left arm medium fast bowling गर्थेँ। मैले पछिसम्म पनि मिडियम फास्ट बलिङ गरेँ। अनि जब मैले टुँडिखेलको एउटा टुर्नामेन्ट, जहाँसम्म लाग्छ रामेश्वर भट्टराई मेमोरियल टुर्नामेन्ट थियो, त्यो टुर्नामेन्टमा
त्यो चाहिँ उपेन दाइले आफ्नो बुवाको नाममा खेलाउने टुर्नामेन्ट।
हजुर, त्यो टुर्नामेन्टमा चाहिँ हाम्रो बाँकेसँग गेम थियो। अनि मैले चाहिँ त्यो क्लब साइडबाट त्यो पहिलो tournament as a opening bowler खेल्ने मौका पाएको थिएँ।
मौका पाउनु।
अनि के भयो भने मैले कहिले पनि त्यो फुल म्याटमा बलिङ नगरेको होइन, हाफ म्याटमा प्र्याक्टिस गर्थ्यौँ, हाफ म्याटमै खेल्ने।
हजुर।
अनि फर्स्ट इनोग्रल म्याच चाहिँ हाम्रो थियो नयाँ हरियो म्याट होइन, फ्रन्ट फुट ल्यान्डिङ गर्ने ठाउँदेखि ब्याट्सम्यान बस्ने ठाउँसम्म बल कहाँ पिच गर्ने भन्ने नै आइडिया भएन।
आइडिया भएन।
फेरि स्ट्राइकमा गणेश साई हुनुहुन्थ्यो, अनि उहाँले मेरो एक ओभरमा 21 रन हानिदिनु भयो होइन।
हजुर।
अनि त्यो दिनदेखि मेरो फास्ट बलिङ क्यारियरै बन्द भयो।
ए हो र?
त्यसपछि मलाई टिम क्याप्टेनले होइन त्यो ओभर पछिदेखि त्यो म्याचमा पनि दिनु भएन, प्र्याक्टिसमा पनि त बलिङ गर्ने होइन, ब्याटिङ होइन, ब्याटिङ मात्रै गर्ने भनेर। त्यसपछि चाहिँ फेरि एज अ ब्याट्सम्यान खेल्न थालेँ। अनि पछि 1996-97तिर चाहिँ अन्डर 19को सेलेक्सन थियो। अनि ब्याटिङ मात्रै गरेर हुँदैन, बलिङ पनि चाहिन्छ भनेर त्यसपछि चाहिँ अनि लेफ्ट आर्म अर्थोडक्स स्पिन गर्न थालेँ,
बलिङ पनि जसले चाहिँ तपाईँ आफ्नो करियरभरि त्यसपछि चाहिँ गर्नु भएन र स्पिनरकै रूपमा तपाईँको चाहिँ करियर पनि त्यसै गरी अगाडि बढ्यो होइन।
फास्ट बलिङ गरिनँ। हजुर हजुर हजुर
भनेपछि अन्डर 19 पछि चाहिँ तपाईँले आफूलाई अर्थोडक्सको रूपमा इन्ट्रोड्युस गर्नुभयो।
एज अ स्पिनर, अनि एज अ स्पिनर इस्टाब्लिस भए पछिसम्म पनि।
त्यो तपाईँ अब जस्तो टोलमा खेलिरहेको मान्छे होइन, बानेश्वरमा खेल्ने, घटीखोलामा खेल्ने, त्यो टुँडिखेलमा आएर खेल्दाखेरिको चाहिँ एक्सपिरियन्स कति एक्साइटेड हुनुहुन्थ्यो त्यति बेला
टुँडिखेल त हाम्रो लागि त भनौँ न लर्ड्समा खेले जस्तो थियो नि। टुँडिखेलमा दसौँ हजार दर्शक हुन्थ्यो त्यो बेलामा म्याचेस हुँदाखेरि होइन।
है?
अनि त्यो ठाउँमा गएर खेल्न पाउनु भनेको त हाम्रो लागि त एकदमै ठुलो कुरा थियो कि।
पछि चाहिँ टियु गएर अहिलेको पुस्तालाई चाहिँ टियुमा खेल्नु भने जस्तै।
हाम्रो टुँडिखेलमा खेल्न पाउनु भनेको चाहिँ ओहो यसले त टुँडिखेलको टुर्नामेन्ट खेल्छ भनेपछि त्यो खतरा खेलाडी भयो, त्यस्तो थियो।
पहिला त तपाईँहरूको समयमा त फेरि टोल टोलमा पनि क्रिकेट होइन, ठाउँ ठाउँमा क्रिकेट हुने स्थिति रहेछ।
एकदमै कम्युनिटीमा थियो क्रिकेट होइन, टोल टोलमा थियो। घट्टेकुलोमा त्रिवेणी युवा क्लब थियो, बानेश्वरमा बानेश्वर हाइट थियो होइन, यता गरिधारा क्लब थियो, बालुवाटार क्लब थियो, केकेएमले रिप्रेजेन्ट गर्थ्यो होइन, सबै क्लब क्रिकेट त्यो पनि कम्युनिटीभित्र छिरेको क्लब थियो कि।
क्लब क्रिकेट नै राम्रो थियो त्यति बेला चाहिँ।
अब मिनमोहनको क्लब भयो, सबै भनौँ न यता नर्थ स्टार भन्ने ज्ञानेश्वरको क्लब थियो होइन, सबै टोल टोलकै खेलाडीहरू मिलेर बनेको क्लब थियो। त्यो क्लबहरूलाई चाहिँ त्यही कम्युनिटीले सपोर्ट गर्थ्यो कि, त्यहीँको मान्छेहरूले, त्यहीँको स्थानीय भनौँ न ओडाले सपोर्ट गरेर चाहिँ त्यो क्लबहरू अगाडि बढ्थ्यो।
त्यो बेलामा त अब खाली जग्गाहरू पनि हुन्थ्यो होला होइन खेल्नको लागि।
एकदमै हाम्रो लागि त सबभन्दा ठुलो प्लेटफर्मै धोबी खोलाको बगर हो होइन। हाम्रो चाहिँ त्यहाँ तिनवटा भिन्दा भिन्दै खालको पिचहरू थियो। हामी जुनियरहरू खेल्ने भिन्दै, हामीभन्दा अलिकति सिनियरहरू खेल्ने भिन्दै, अनि सिनियरहरू खेल्ने ठाउँ भिन्दै थियो।
भनेपछि त अब अहिले त त्यो ल्यान्डहरू त अब त्यस्तो छैन, अब सबै अकुपाई भइसक्यो, घर बनिसके, मलहरू नै बनिसके।
छैन।
अब अहिलेको सिनेरियोमा चाहिँ अहिलेको पुस्ताले त्यो जुन एक्सप्लोर तपाईँहरूले गर्न पाउनु भएको थियो, जुन अवसर तपाईँहरूले पाउनुहुन्थ्यो, त्यो चाहिँ अहिले चाहिँ सहरभित्र चाहिँ त्यो सम्भावना कम छ।
त्यो सम्भावना कहीँ पनि देख्दिनँ म, त्यसरी खेलेको खेल्ने ठाउँै छैन पहिलो कुरा त होइन। अब जति पनि अहिले प्राइभेट एकाडेमिजहरूले थेकिदिरहेको छ त्यो खेलाडीहरूलाई खेल्ने ठाउँहरू भनौँ न, ट्रेनिङ गर्ने माहौलहरू, त्यो चौरमा गएर खेल्ने भन्ने त छँदै छैन।
त्यो कल्चर पनि बिस्तारै त्यसले मार्दै लग्यो भनौँ न होइन।
एकदमै, किनभने कम्युनिटीको कल्चर चाहिँ मऱ्यो त्यसले गर्दाखेरि। किनभने त्यही टोलमा खेलिरहेको मान्छे, त्यही टोलका भनौँ न, त्यही टोलको बासिन्दाहरूले चाहिँ त्यो खेलाडीलाई खेलिरहेको देखेर त्यो क्लबलाई सपोर्ट गर्ने हुन्छ नि, हरेक हिसाबले, फिनेन्सियलीदेखि लिएर हरेक हिसाबले सपोर्ट गर्ने त्यो
त्यो बेलामा भने त कोही हरेक घरको बच्चाहरू केही न केही क्रिकेटसँग रिलेटेड हुन्थ्यो नि,
एकदमै। हाम्रो टोलमा चाहिँ प्रत्येक घरको युवा चाहिँ क्रिकेटमा इन्भल्भ भएकै थियो।
क्रिकेटमा इन्भल्भ हुन्थ्यो। अब अहिले चाहिँ तपाईँ इन्ट्रेस्ट हुनेहरूले आफ्नो अभिभावकले लिएर गएर एकाडेमी नै जानु पऱ्यो होइन, बच्चासँग पनि त्यो इन्ट्रेस्ट छ भने अनि बल्ल ऊ त्यहाँ पुग्ने भयो।
एकदमै।
हिजोको जस्तो चाहिँ वरिपरि घरको वरिपरि चाहिँ माहौल छैन।
छैन छैन। अब मै भनौँ न, मेरो घरको वरिपरि जति पनि 18-20 घर थियो, त्यो 18-20 घरको सबैजनाले क्रिकेट खेल्थ्यो।
त्यस्तो माहौल हुन्थ्यो, टाइम पास भनेकै क्रिकेट जस्तो हुन्थ्यो।
अनि तपाईँले अब जस्तो तपाईँ खेल्न त थाल्नुभयो होइन, खेलिसकेपछि तपाईँले यो सेटअप भनौँ न, यो एज ग्रुपको सेटअप, यो नेसनल लेभलमा खेल्ने भन्ने कुरा चाहिँ तपाईँले आफूले कहिले थाहा पाउनुभयो?
1996-97मा अन्डर 19 टुर्नामेन्ट हुने भयो। त्यति बेला मैले सिनियर लेभल खेलिसकेको थिएँ नेसनल्सहरू।
ए हजुर हजुर।
अनि धरानमा नेसनल टुर्नामेन्ट थियो सिनियर, अनि त्यहाँ खेल्न गएको थियौँ।
त्यो भनेको चाहिँ क्षेत्र क्षेत्रले रिप्रेजेन्ट गर्ने गरी कि?
हजुर, क्षेत्रीय भन्दा पनि जिल्ला, जय ट्रफी धरानमा भएको थियो।
ए जिल्ला। हजुर हजुर। हजुर हजुर।
अनि त्यहाँ खेल्न गएको थियौँ। अनि हाम्रो म्याच विराटनगरसँग म्याच थियो। अनि म सानै फुच्चे थिएँ। अनि हाम्रो चाहिँ भनौँ न काठमाडौँको जम्मा कम उसमा धेरै विकेट गइसकेको थियो। अनि एकदम हार्ने स्थितिमा पुगिसकेको थियो। हामीले चेज गरिरहेको थियौँ, 212-13 रन चेज गरिरहेको थियौँ होला। त्यो अब जित्दैन भनेर कति हाम्रो टिममेट्सहरू पनि फर्केर गइसकेको थियो। अनि त्यो म्याचमा चाहिँ मैले राम्रो ब्याटिङ गरेर टिमलाई जिताएको थिएँ। अनि जिताएपछि मलाई टिभी शाह अङ्कलले आएर
हजुर, उपाध्यक्ष जो लामो समय हुनुभयो क्यानको।
कति वर्षको भयो तिमी भनेर सोध्नुभयो। अनि म भर्खर 9 क्लासमा पढ्दैछु होइन, 15 वर्षको भएँ भनेपछि ए अन्डर 19 टुर्नामेन्ट आउँदैछ प्रिपेयर गर्ने भनेपछि, अनि ए अन्डर 19 टुर्नामेन्ट हुन लागेको छ भन्ने त्यहाँ थाहा पाएँ।
थाहा भयो।
अनि त्यसपछिलाई चाहिँ अनि त्यसको लागि प्रिपेरेसन सुरु गरेँ।
त्यो चाहिँ अनि फर्केर तपाईँ त्यसैको लागि बढी फोकस हुनुभयो। अनि सेलेक्सन त्यसको अलग्गै भएको थियो।
त्यसको सेलेक्सन भयो। त्यसपछि अन्डर 19को नोटिस आयो, काठमाडौँको क्लबहरूको गेम भयो। त्यो क्लबबाट यही सेम प्रोसेस जिल्लाको गेम भयो। मैले क्लबमा राम्रो पर्फर्मेन्स गरेँ, जिल्लामा राम्रो पर्फर्मेन्स गरेँ होइन। त्यसपछि क्याम्प भयो वीरगन्जमा, 13-14 दिनको क्याम्प भएको थियो। हामी नारायणी रङ्गशालामै बसेका थियौँ।
ए हजुर।
त्यहाँ बस्ने भन्दा पनि त्यहाँ अफिस जस्तो दुईवटा चेम्बर भएको अफिस रहेछ। त्यो अफिसमा सबै खेलाडीहरू भुइँमा लाइन लाएर सुत्ने, क्लोज क्याम्प नारायण रङ्गशालाभित्रै भयो।
अह अह
अनि त्यसपछि अनि हामी चाहिँ फर्स्ट इन्टरनेसनल अन्डर 19 खेल्नुको लागि हङकङ गयौँ त्यो बेलामा।
क्वालिफायर खेल्नलाई।
त्यो क्वालिफायर भन्ने पनि थाहा थिएन हामीलाई होइन।
ए हो र?
त्यसमा चाहिँ हामी फर्स्ट सेकेन्ड भयो भने वर्ल्ड कप खेल्न पाउँछौँ भन्ने कुरा हामीलाई थाहा नै थिएन।
थाहा नै थिएन। ए
हाम्रो लागि खालि एउटा इन्टरनेसनल टुर्नामेन्ट मात्रै भन्ने थियो होइन। अनि त्यो खेल्न गयौँ।
एक्साइटमेन्ट चाहिँ त्यस्तो बेलाको।
भयङ्कर एक्साइटमेन्ट थियो, किनभने त्यसको लागि प्रिपेरेसन नै यति गरेको थिएँ कि होइन, त्यो अन्डर 19 टिममा पर्नुपर्छ भनेर म बिहान 4 बजे उठ्थेँ, अनामनगरबाट जगिङ स्टार्ट गर्थेँ, अनि नयाँ बानेश्वर निस्केर तिनकुने निस्केर एयरपोर्ट, एयरपोर्टबाट पशुपति, पशुपतिबाट रातो पुल हुँदै अनि घर आउँथेँ होइन।
अँ। उम्,
एभ्री डे त्यो जगिङ पनि होइन कि स्प्रिन्ट गर्दै त्यसो त्यो गर्थेँ रेगुलर, धेरै मेहनत पनि गरेको थियो।
उम्, उम्,
अनि परियो पनि टिममा राम्रो पर्फर्मेन्स पनि गरेँ डोमेस्टिक टुर्नामेन्टहरूमा, अनि परियो पनि।
उम्, उम्।
अब त्यो
को हुनुहुन्थ्यो तपाईँहरू कोच त्यति बेला चाहिँ?
त्यति बेला अरुण सर
अरुण सत्याल।
हुनुहुन्थ्यो, त्यो अरुण अर्याल, सुनोज सर हुनुहुन्थ्यो।
अँ। अर्याल, अर्याल। अँ। उहाँहरू त काठमाडौँकै हुनुभयो। तपाईँ उहाँसँग अरू पहिला पनि ट्रेनिङ गरिसक्नु भएको थियो कि?
हजुर, थिएन। हामीले कोचको अनुहार पहिलोचोटि देखेको भने त्यही बेला हो।
त्यही बेला हो। ए।
नभए कोच भन्ने कुरा हाम्रो लागि क्रिकेट कैसे खेले भन्ने एउटा किताब आउँथ्यो होइन, त्यो किताब, अनि त्यसपछि त्यो म्यागजिनहरू आउँथ्यो, त्यो इन्डियन त्यो क्रिकेटको क्रिकेट दुध यस्तै के भन्ने म्यागजिनहरू आउँथ्यो, त्यो म्यागजिनहरू हेर्ने।
किताब? अँ। उम्, उम्। अँ।
अनि कहिलेकाहीँ यसो चान्स पाइहाल्यो भने अब भनौँ न टिभीहरूमा अलिअलि हेर्ने, त्यही थियो।
अँ। हेर्ने? उम्, उम्। नत्र टोलमा भने चाहिँ सिनियर दाइहरूले नै सिकाउने हो।
एकदमै सिनियर दाईहरूले नै गाइड थिएन।
प्रोपर त्यस्तो कोचिङ भन्ने चाहिँ थिएन। ए। अनि अब अन्डर 19मा गइसकेपछि त्यहाँ तपाईँले प्रोपर कोचिङ पाउनुभयो तपाईँले?
हामीले कोच भन्ने कुरा त्यहाँ देख्यौँ।
अँ।
त्यसपछि वीरगन्जको क्याम्पमा वीरेन्द्र भटनागर सर आउनुभयो दिल्लीबाट, उहाँले कोचिङ गर्नुभयो त्यो क्याम्पभरि।
उहुँ। उहुँ।
अनि कोचिङ भने यस्तो हुँदो रहेछ, क्रिकेट भने त हामी सधैँ बल र ब्याट समात्यो होइन, खालि त्यही पिचमा बलिङ गऱ्यो, ब्याटिङ गऱ्यो, दौड्यो मात्रै हुन्थ्यो होइन।
उम्।
ड्रिल्सहरू गर्नुपर्ने रहेछ, स्पेसिफिक भनौँ न सर्टहरूको यसरी घन्टौँसम्म ड्रिल गर्नुपर्ने रहेछ भन्ने कुराहरू चाहिँ अनि बल्ल बल्ल त्यति बेला थाहा भयो।
त्यति बेला बल्ल त। उम्, उम्।
र त्यो भनौँ न पहिलो अन्तर्राष्ट्रिय टुर्नामेन्ट खेल्न जाँदाखेरि हङकङ गयौँ।
सिङ्गापुर भन्नुभयो नि? हङकङ जानु अँ।
अनि त्यसमा धेरै रमाइलो कहानीहरू छ।
जस्तै?
जस्तै हामी हङकङ पुग्यौँ, हङकङ पुगेर होटल चेक इन गऱ्यौँ होइन।
उम्।
अब हामी कोही पनि भनौँ न अब त्यत्रो होटलमा कहिले गएको थिएनौँ।
कहिले गएको छैन? उम्।
अनि ब्रेकफास्ट त्यो कन्टिनेन्टल ब्रेकफास्ट थियो होइन, अब कहाँबाट स्टार्ट गर्ने कहाँ इन्ड गर्ने भन्ने कुराहरू पनि केही आइडिया थिएन।
सुरु गरे आइडिया छैन। अँ।
अनि कस्तो भयो भने अरू सबै टिमकोले खान्थ्यो, त्यो ग्लास भरिभरि खान्थ्यो होइन।
उम्, उम्।
अनि हाम्रो म्यानेजरले चाहिँ त्यो बियर भनेर यो चाहिँ नछो है केटा भनेर ब्रेकफास्ट टाइमभरि नै त्यही त्यो जारको छेउमा बस्नुहुन्थ्यो क्या, खाइहाल्ला भनेर।
अँ। अँ, खाइहाल्ला भनेर।
अनि हेऱ्यो पिएनजीको पपुवा न्युगिनी खेलाडीहरू हामीभन्दा धेरै 2 फिट 3 फिट अग्लो यसरी हेर्नुपर्ने होइन, उनीहरूले खाइरहेको हुन्थ्यो।
उम्।
अनि टुर्नामेन्ट सिद्धिएपछि ल तिमीहरू पनि खाने भए खान त भनेर भन्नुभयो, हामीले पनि गएर खायौँ होइन।
अँ। अँ।
भरे त्यो एप्पल जुस रहेछ कि
त्यस्तो एक्सपिरियन्स पनि छ। अँ।
होइन। अब त्यो भयो। अब म्याच खेल्न जाने बेला भयो होइन, ए अब होटेलबाट त सबै टिम एउटै होटलमा बसेको थियो, होटेल किम्बर्लीमा बसेको थियौँ।
उम्। उम्।
अनि बाहिर निस्केर यसो हेरेको टिमहरू त सबै खतरा छ, सबैको किट ब्याग छ, ट्र्याक सुट छ होइन।
अहँ। अहँ।
अनि हामीसँग चाहिँ ट्र्याक सुट पनि थिएन कि, हामीसँग त्यो प्र्याक्टिस ड्रेस, प्लेइङ ड्रेस, त्यो ट्र्याक सुट भन्ने त थिए थिएन, किट ब्यागहरू पनि के पनि थिएन, आफ्नो जे छ त्यही लिएर गएको।
ए। छैन। अहँ। त्यही लिएर गयो नि।
यसो हेरेको थाइल्यान्डको टिम सबभन्दा खतरा, ड्रेस, क्याप, ट्र्याक सुट होइन, अनि किट ब्याग त्यो पनि गुडाउनेवाला छ होइन।
अहँ। अँ। उम्, उम्।
हेऱ्यौँ भयो यो टिम चाहिँ खतरा रहेछ भन्नु। अब हामीलाई थाहा थिएन नि त कुन टिम कस्तो छ भन्ने।
अहँ।
अनि गयौँ ग्राउन्डमा, ए उसको ग्राउन्डमा भएको थियो, हङकङको त्यही किम्बर्लीको ग्राउन्डमा भएको थियो।
उम्।
अनि अब हामीले यहाँबाट लगेको इक्विपमेन्टहरू पनि के त्यो बेलामा, त्यो बेलासम्म पनि मलाई left hand right hand gloves हुन्छ भन्ने कुरा थाहा थिएन, फरक ग्लोभ्स हुन्छ लेफ्ट ह्यान्ड, म लेफ्ट ह्यान्डेड थिएँ, लेफ्ट ह्यान्डरको फरक ग्लोभ्स हुन्छ भन्ने कुरा थाहा थिएन, पाइन्छ भन्ने पनि, प्याड पनि फरक हुन्छ भन्ने कुरा थाहा थिएन होइन।
उम्। उम्, उम्। उम्। अँ। उहुँ।
जे भेट्यो त्यही लाएर खेलिरहेको थियौँ।
अँ।
अनि हामीले यहाँबाट लगेको जुत्ता भिनेक्सको जुत्ता किनेको थिएँ, त्यो प्लास्टिकको गोटी भएको के सानो सानो।
उम्। उहुँ, उम्।
अनि त्यहाँ एस्ट्रो टर्फमा खेल्नुपर्ने रहेछ, हामीले एस्ट्रो टर्फ पनि देखाएको थिएनौँ।
उहुँ।
अनि ब्याटिङ गर्नु जान्छ, चिप्लेको चिप्ले के, त्यो प्लास्टिक त चिप्लिने भयो नि त त्यो एस्ट्रोमाथि।
उम्, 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 उम्।
पहिलो म्याच त हाम्रो त त्यस्तै त्यस्तैमा हो भयो कि।
उम्।
अनि त्यही पनि हाम्रो फर्स्ट म्याच बङ्गलादेशसँग थियो।
उम्।
अनि बङ्गलादेशसँग थियो, बङ्गलादेशको टिम धेरै राम्रो थियो, धेरै स्ट्रङ थियो।
उम्,
अब त्यहाँ सुनेअनुसार 6-7 जना खेलाडी सिधै अस्ट्रेलियाबाट आएको छ अरे ट्रेनिङ सकेर भन्थे होइन।
उहुँ।
अनि हामीले उनीहरूको एगेन्स्टमा 128-30 रन बनायौँ। अनि उनीहरूले हामीलाई 7-8 विकेटले जित्यो त्यो म्याच। अनि त्यसपछि ल यो हुँदैन, जुत्ता त हामीले अर्को लिनुपर्छ भनेर अनि बाहिर गएर रबरको सोल भएको स्पोर्ट्स सुज किन्यौँ।
उम्। उहुँ।
क्रिकेट सुज स्पाइकवाला हुन्छ भन्ने पनि थाहा थिएन होइन।
थाहा छैन।
अनि त्यो रबरवाला जुत्ता किनेपछि चाहिँ अनि त्यो चिप्लिन छोड्यो, ब्याटिङ गर्न अलिक सहज हुन थाल्यो।
अँ।
हामीले सोचेको जस्तो टिम अब भनौँ न थाइल्यान्डसँग म्याच हामीले सजिलैसँग जित्यौँ, मलेसियासँग जित्यौँ होइन।
उम्।
अनि हामीले त्यो उसमा हङकङ र पिएनजी, हङकङ पिएनजी र उसँग हार्यौँ बङ्गलादेशसँग।
उम्। उहुँ।
अनि थर्ड प्लेसको म्याच हामीले हङकङसँग हार्यौँ। तर त्यति बेलासम्म पनि यो जित्यो भने वर्ल्ड कप पुगिन्छ भन्ने कुरा के पनि थाहा थिएन क्या हामीलाई।
उहुँ, उहुँ।
अनि त्यो कुराहरू चाहिँ एकदमै उ लाग्छ। अब अहिले सम्झिँदा त्यो फोटोहरू हेर्दाखेरि होइन, त्यो फर्स्ट टुरको एक्सपिरियन्स चाहिँ गजबै थियो।
अँ। उहुँ। तपाईँ त्यसको भाइस क्याप्टेन?
म त्यसमा भाइस क्याप्टेन थिइनँ, त्यसपछिकोमा त्यसमा युनिल क्याप्टेन थियो, विनोद भाइस क्याप्टेन थियो।
त्यसपछिकोमा चाहिँ हो? ए। उहुँ। पछि चाहिँ फेरि विनोद क्याप्टेन भयो, तपाईँ भाइस क्याप्टेन हुनुभयो।
विनोद क्याप्टेन भयो, म भाइस क्याप्टेन
त्यो चाहिँ हामी जति बेला क्वालिफाई गऱ्यौँ।
क्वालिफाई भयो। अनि त्यसपछि त्यसको लगत्तै फेरि अर्को वर्ष फेरि अन्डर 19 टुर्नामेन्ट आयो होइन।
ए। उम्।
अनि त्यो चाहिँ सिङ्गापुरमा थियो।
उम्।
अनि त्यति बेला चाहिँ हामीलाई थाहा थियो यो जित्यो, यसमा हामी फर्स्ट सेकेन्ड भयो भने चाहिँ हामी वर्ल्ड कपलाई क्वालिफाई हुन्छौँ भन्ने कुरा थियो।
क्वालिफाई हुन्छ भने। उम्।
त्यसपछि अब हामीले हङकङमा पनि टिमहरू देखिसकेका थियौँ, कुन टिम कस्तो छ भन्ने आइडिया भइसकेको थियो।
अहँ। आइडिया भइसकेको थियो। उम्, उम्।
अनि भनौँ न हामीले सिङ्गापुरमा पनि वर्ल्ड कप क्वालिफाई हुनलाई हामीले थाइल्यान्डलाई म्याच जित्नुपर्ने थियो।
उम्।
अरू म्याच त हामीले थाइल्यान्डले जित्यो भने हामी क्वालिफाई हुन्छौँ, टप टूमा पुग्छौँ, क्वालिफाई हुन्छौँ भन्ने थियो।
क्वालिफाई हुन्थ्यो। उम्। उम्।
थाइल्यान्डसँगको म्याचको दिन यति ठुलो पानी पऱ्यो कि होइन, यति ठुलो पानी पऱ्यो कि त्यो इन्डियन एसोसिएसनको ग्राउन्ड पुरै डुबायो क्या, म्याच हुने अवस्थै थिएन।
उम्। उम्। उम्।
अनि अब हामीलाई त जसरी पनि खेल्नु छ थाइल्यान्डसँग, हामी सबैजना स्पोन्ज बोकेर ग्राउन्डभित्र छिर्यौँ, सबैजना बाल्टिन र स्पोन्ज बोकेर त्यो मैदान सुकाउनलाई छिर्यौँ।
उम्। त्यो मैदान सुकाउनलाई। अँ।
अनि त्यो हामीले गरेको मेहनत देखेर म्याच रेफ्रीले म्याच खेलाइदियो क्या।
नहुने कन्डिसनमा पनि होइन। अनि त्यो म्याच हामीले जित्यौँ। अनि हामी 2000को वर्ल्ड कपलाई क्वालिफाई भयौँ।
क्वालिफाई गर्नुभयो। ए, भनेपछि सुरुवात तपाईँहरूले गर्नुभएको रहेछ त अन्डर 19को, जो चाहिँ हामीले पछिसम्म पनि अन्डर 19मा एउटा लिगेसी नै बस्यो। हाम्रो टिम भनेकै अन्डर 19 जस्तो भएको थियो नि त एउटा समय होइन। तपाईँहरू त 2000मा वर्ल्ड कप खेल्दाखेरि सेकेन्ड राउन्ड पनि पुग्नुभयो त।
हामी सेकेन्ड राउन्ड पनि पुग्यौँ। अब त्यहाँ पनि अब भनौँ न हामीले हाम्रो पाकिस्तानसँगको म्याच वास आउट भयो, साउथ अफ्रिकासँगको म्याच वास आउट भयो, हामीले केन्यालाई म्याच जित्यौँ होइन।
भयो साउथ अफ्रिकासँगको। हजुर।
त्यसले गर्दाखेरि त्यो दुइटा फेरि साउथ अफ्रिका र पाकिस्तानको म्याच पनि वास आउट भयो, अनि हामी सुपर एटमा पुग्यौँ क्या त्यहाँ,
सुपर एटमा, हजुर, पहिलो सहभागितामै हामी सुपर एट।
पहिलो सुपर एटमा पुग्यौँ।
भनेपछि तपाईँहरू त अब त्यो अन्डर 19को वर्ल्ड कप खेल्नेको नेपालको कन्टेस्टमा पहिलो ब्याच हुनु पनि त। अनि त्यसपछि भनौँ न तपाईँहरू फर्केर आइसकेपछि वर्ल्ड कप खेल्नु भने चाहिँ यहाँ तपाईँहरूले आइडेन्टिटी तपाईँहरूको चिनारी चाहिँ कस्तो खालको थियो त्यति बेला?
अब वर्ल्ड कप क्वालिफाई भएर आयौँ हामी होइन। वर्ल्ड कप क्वालिफाई भएर आएपछि कोचेसहरू पनि त्यसपछि जहाँसम्म लाग्छ हारुन रसिद, पाकिस्तानबाट हारुन रसिद आउनुभयो एज अ कोच होइन।
हजुर।
अनि त्यसपछि अब त्यो बिचमा चाहिँ वर्ल्ड कप क्वालिफाई भइसकेपछि धेरै बब सिम्पसन पनि त्यही बेला आउनुभयो होइन।
बस
हाम्रै ट्रेनिङ क्याम्प भइरहेको बेलामा त्यो बब सिम्पसनको त्यो नेपाल आगमनले पनि नेपाली क्रिकेटलाई एउटा राम्रो म्यासेज दिएको थियो
अर्कै लेभलमा पुऱ्यायो भनौँ। पर्सनली तपाईँको बलिङबाट त उहाँ त एकदम इम्प्रेसिभ हुनुहुन्थ्यो अरे, इम्प्रेस हुनुहुन्थ्यो अरे।
एकदमै। त्यो मलाई उहाँले एकदमै पर्सनल्ली गाइड गरिरहनु भएको थियो, मलाई आएर धेरै कुराहरू सिकाइरहनु हुन्थ्यो। त्यसमाथि फेरि टिभी शाह सरले ए त्यो चाइनाम्यान पनि फालेर देखाइदियो त भनेर भन्नुहुन्थ्यो होइन। अनि म फालिदिन्थेँ त्यो पनि होइन। अनि त्यो हुन्छ नि एकदमै रमाइलो थियो त्यो। अनि
त्यो तपाईँहरूको ट्यालेन्ट देखिसकेपछि उहाँले चाहिँ अस्ट्रेलिया फर्किसकेपछि आइसिसीलाई पनि रिकमेन्ड गर्नुभएको थियो अरे, नेपालमा चाहिँ ट्यालेन्टहरूको कमी छैन है भनेपछि।
एकदमै
त्यसपछि अलिकति बजेट पनि आउन हामीलाई अलिकति बढ्यो होइन, नेपाललाई अलिकति नोटिस गर्न थालियो भन्ने रहेछ। त्यो त तपाईँहरूको पुस्ताले सुरु गरेर रहेछ नि त।
हो एकदमै। अनि त्यसपछि अब हामी वर्ल्ड कपको यात्रा चाहिँ वर्ल्ड कप खेल्न गइरहेको थियौँ। हाम्रो प्र्याक्टिस म्याच हामीले चेन्नाईमा खेलेका थियौँ, 3टा 4वटा प्र्याक्टिस म्याचेसहरू, त्यहाँको रेलवेसँग म्याचेसहरू खेल्यौँ, राम्रै टिमसँग म्याचेसहरू पनि खेल्यौँ। त्यसपछि बल्ल हामीले स्पाइक लाएर खेल्ने हुन्छ नि, स्पाइक लाएर खेल्नुपर्छ त्यहाँ त हुँदैन भनेर। अनि स्पाइक पनि अब त्यो इन्डियन स्पाइक, त्यो राम्रो विकेटमा त माथि माथि नै अडिने क्या, त्यो नगाडिने खालको त्यस्तो स्पाइक्सहरू पनि आयो। सबै कुरा अब भनौँ न हामीले त्यो बेलामा पायौँ त्यो सबै कुराहरू, स्पाइक्सहरू पायौँ, प्रपर गियर पनि पाउन थाल्यौँ।
अब प्रोपर गियर पनि पाउन थाल्नुभयो तपाईँहरूले।
किट ब्यागहरू हामीले हुन्छ नि, हाम्रो किट ब्यागमा हामीले अब यता टुर गर्दा उता टुर गर्दाखेरि पैसा बचाएर ब्याट, प्याड, हेलमेट, ग्लोभ्सहरू सबै हुन्छ नि चाहिने कुराहरू किन्यौँ। अनि प्रपर किट हुन थाल्यो हाम्रो आफ्नो होइन। अनि वर्ल्ड कप खेल्न जाँदाखेरिको एक्सपिरियन्स चाहिँ हामी यहाँबाट कलकत्ता ट्रान्जिट थियो जस्तो लाग्छ मलाई। हामी एक रात एयरपोर्टको त्यो उसमै सुत्नु परेको छ क्या।
सोध्नु ए त्यो 19 वर्ल्ड कप खेल्न जाँदाको कुरा। हजुर।
त्यो प्लेन डिले भएर हो कि के भएर हो, तर अब एउटा कुरा चाहिँ कस्तो भने यो अब त्यति बेला फेरि ट्राभल गर्दाखेरि दौरा सुरुवाल अनि ब्लेजर कालो टोपी लाएर ट्राभल गर्ने चलन थियो।
गर्ने
ए केटा हो यो टोपी र ब्लेजर त देखाउनु हुँदैन यसरी सुत्दाखेरि भनेर त्यो चाहिँ लुकाएर अनि त्यो प्लेटफर्म त्यो उसमै एयरपोर्टको उसमै सुतेर गएको थियौँ। अनि वर्ल्ड कपको म्याचेसहरू हामीले राम्रै खेल्यौँ। त्यहाँ गएर भनौँ न हामीले भले हामीले पाकिस्तानसँग म्याच खेल्न पाएनौँ होइन, हामीले खेल्न पाएको म्याचेसहरूमा साउथ अफ्रिकासँग आधी म्याचमा वास आउट भयो, केन्यालाई हामीले जित्यौँ, इङ्ल्यान्डसँग एकदमै कम्पिटेटिभ म्याच खेल्यौँ, जम्मा 11-12 रनले हारेको थियौँ त्यो म्याच होइन।
साउथ अफ्रिकासँग।
श्रीलङ्कासँग राम्रो म्याच खेल्यौँ। अनि त्यसपछि चाहिँ अनि क्रिकेटको लेभल के हुँदो रहेछ भन्ने कुराहरू होइन थाहा भयो।
थाहा पनि भयो।
त्यहाँ अब भनौँ न युवराज, मोहम्मद कायफहरू सबै इन्डियन टिममा थिए होइन, यता पाकिस्तान टिममा पनि भनौँ न त्यो 2000को ब्याचको अन्डर 19 टिममा भएको अलमोस्ट धेरै खेलाडीहरूले नेसनल टिम रिप्रेजेन्ट गरेको छ क्या सबै।
गरेको छ है। त्यसपछि पनि भनौँ न, त्यसपछि पनि हामी त फेरि रेगुलर जस्तो वर्ल्ड कप खेल्यौँ नि त्यसपछि त।
एकदमै हसन राजा, इमरान नाजी, दानिश कनेरियादेखि लिएर यिनीहरू सबै पाकिस्तान टिममा थिए होइन। त्यसपछि आएर हरेक टिममा सबै स्टार खेलाडीहरू पछि गएर एकदमै राम्रो स्टार खेलाडीहरू भए। तिनीहरूको ब्याटिङ, तिनीहरूको बलिङ, तिनीहरूको त्यो होइन हामीसँग खेल आफू भनौँ न प्रतिद्वन्द्वी भएर खेल्दाखेरि हामीले त्यहाँ धेरै कुराहरू सिक्यौँ।
हामी ग्लोबल लेभलमा पुगेको भनेको नै हाम्रो पहिलो त अन्डर 19 देखि नै हो नि त, हामीले आफ्नो आइडेन्टिटी बनाएको।
हो, आइडेन्टिटी बनाएको एकदमै। त्यसपछि कन्टिन्यू भयो। त्यसपछि हामीले भनौँ न न्युजिल्यान्डमा पाकिस्तानलाई हराएर फेरि एउटा अपसेट गऱ्यौँ, न्युजिल्यान्डलाई हरायौँ। त्यसपछि चाहिँ अनि
हाम्रो चाहिँ त्यसपछि अझ लेभल बढ्दै गयो।
लेभल बढ्दै गयो, साउथ अफ्रिकालाई हरायौँ,
पछि हामी त 2006मा प्लेट च्याम्पियन हुँदा न्युजिल्यान्डलाई नै हराएर गयौँ।
न्युजिल्यान्डलाई हरायौँ, साउथ अफ्रिकालाई हरायौँ हामीले। त्यसपछि टेस्ट प्लेइङ नेसन्सहरूलाई चाहिँ हामीले अपसेट गर्दै गएपछि अनि त्यही जेनेरेसनले बिस्तारै आएर अहिले नेपाली क्रिकेटलाई भनौँ न जुन पारसहरूको जेनेरेसन, ज्ञानुहरूको जेनेरेसनले चाहिँ अनि त्यसपछि माथि तान्दै लिएर गएको।
तान्दैन भनेको बेस चाहिँ हाम्रो अन्डर 19 नै हो होइन।
एकदमै त्यो त जहिले पनि जुनैसुकै खेलको पनि बेस त जुनियर क्रिकेट एकदमै इम्पोर्टेन्ट हुन्छ।
त्यो एउटा पुस्ता भनौँ न, एउटा तपाईँहरूभन्दा सिनियर पुस्ता थियो जसले चाहिँ नेपालको क्रिकेटमा इन्टरनेसनल लेभलमा पनि जानुपर्छ भन्ने एउटा सुरुवात भयो। तपाईँहरूको पुस्ता आएपछि चाहिँ अन्डर 19मा हामी एउटा इस्टाब्लिस भयौँ। त्यसपछिको पुस्ताले त्यसलाई अगाडि बढाउँदै नेसनल टिमसम्म त्यो पर्फर्मेन्सलाई चाहिँ क्यारी गरेको देखिन्छ।
क्यारी गर्यो। अब भनौँ न अहिले ग्लोबल्ली जुन पर्फर्मेन्स गरिरहेको छ नेपाली क्रिकेटले, त्यो चाहिँ त्यहीँबाट बिल्ड हुँदै आएको एउटा भनौँ न फुटस्टेप हो।
त्यो अब एउटा हिस्सा भनौँ न, एउटा जेनेरेसनको हिस्सा आफूलाई हुन पाउँदाखेरि चाहिँ तपाईँ पर्सनल लेभलमा चाहिँ कतिको त्यो आफूलाई त्यो बेलाको लकी या तपाईँहरू त्यसको लागि मेहनत गरेर त्यहाँसम्म सबै चिजले एउटा मिश्रण त होला नि त।
अवश्य पनि, किनभने हामीमा त्यति बेला भनौँ न फिनान्सियली सबै घरबाटै फिनान्सियली खर्च गर्ने हो होइन, सबै कुरा नहुँदाखेरि पनि हामीले त्यो समय, त्यो डेडिकेसन जुन दिएको थियौँ क्रिकेटलाई, र हामी म लगायत कति खेलाडीहरूलाई इन्डियामा प्रपोज आएको थियो इन्डियामा खेल्नको लागि होइन, र हामीले कहाँ इन्डियाबाट खेल्ने, आफ्नै देशबाट वर्ल्ड कप खेल्नुपर्छ भनेर हामीले त्यसरी त्यो अपर्च्युनिटीहरू पनि छोडेको थियौँ।
हो। आफ्नै देशबाट खेल्नु। तपाईँहरूको जेनेरेसनले एउटा सपना देखेर त्यो सपनालाई पछ्याउँदै गएर अनि पछि अरूलाई पनि त्यो सहज हुँदै गयो होला होइन।
एकदमै।
त्यति बेलाको सम्झना जस्तो तपाईँ विनोद दास क्याप्टेन हुनुभयो, तपाईँ भाइस क्याप्टेन हुनुभयो, त्यो टिममा अरू अरू को को हुनुहुन्थ्यो याद छ अहिले?
विनोद म भएँ, त्यसपछि दिपेन्द्र भयो होइन, दिपेन्द्र चौधरी भयो, उत्तम सिंह सारू थियो, मनोज वैश्य विकेट किपर होइन, त्यसपछि आएर कलाम, हजुर, युनिल, त्यसपछि त्यो जेनेरेसनको एक दुईजना खेलाडीहरू चाहिँ
दिपेन्द्र चौधरी, हजुर। कलाम अली, वरदान चालिसे पनि होला।
वरदान चालिसे पनि हो त्यो बेलाको। त्यसपछि आएर अक्रम सिद्दिकी भन्ने नेपालगञ्जको, अरुण थापा होइन लगायतको जस्तै अरू खेलाडीहरू चाहिँ त्यति।
हजुर। सञ्जम चाहिँ?
सञ्जम पनि हङकङदेखिकै हो,
सञ्जम रेग्मी।
सञ्जम पनि हङकङदेखिकै हो। अहिले एक्टिभ उसमा चाहिँ त्यही सन्दीप श्रेष्ठ भयो, त्यो वर्ल्ड कप क्याम्पेनमा भएको खेलाडीहरूमा
यही नै छ। तपाईँले त विनोदको क्याप्टेनसिपमा त पछि नेसनल टिममा पनि खेल्नुभयो होइन, तपाईँले त राजु खड्काको क्याप्टेनसिपमा पनि खेल्नुभयो नि होइन।
खेले।
एज अ लिडर चाहिँ विनोद चाहिँ कस्तो हो?
विनोद एकदम क्लेभर, ऊ चाहिँ त्यो म्याचहरूको सिनारीहरू चाँडै बुझ्ने होइन, एउटा भनौँ न एकदम क्लेभर खालको क्याप्टेन थियो। राजु चाहिँ एकोहोरो खालको थियो, ऊ चाहिँ जसरी भए पनि जित्नुपर्छ होइन, अरू कुरा थाहा छैन भन्ने खालको थियो। विनोद चाहिँ अलिक बाटो खालको क्याप्टेन थियो।
अनि अब तपाईँको त्यसको अन्डर 19 पछि अब वर्ल्ड कप खेलेर आइसकेपछि तपाईँलाई पाएको आफ्नो टोल छिमेक आफ्नो नातेदारमा पाएको रेस्पोन्स चाहिँ?
वर्ल्ड कपमा हामी वर्ल्ड कप खेल्न गयौँ होइन, वर्ल्ड कपमा सेक्युरिटी श्रीलङ्कामा त्यो बेलामा एकदमै उ थियो, एउटै खेलाडीलाई 6-6 जना कमान्डोको सेक्युरिटी दिएको छ, यता हिँड्दा पनि उता हिँड्दा पनि, टोइलेटमा छिर्दा पनि पहिला चेक गरेको छ, छिरेको छ होइन। त्यो स्कर्टिङ स्विमिङ के अरे सी बिचमा जान्छु भन्दाखेरि बिचै पुरै त्यो मरिनहरूले घेरेर अनि त्यसपछि गरेको छ होइन। त्यो सबै हेर्दाखेरि भा के किन भयो जस्तो लागेको थियो कि होइन। अनि पछि नेपाल आयौँ होइन, नेपाल आयौँ, प्र्याक्टिस गर्नु त किर्तिपुर जानु पर्थ्यो। अनि अनामनगरबाट त्यो किट ब्याग घिसार्दै घिसार्दै के अरे यो पुरानो बस पार्क आयो, त्यहाँबाट 21 नम्बरको बस चढेर जानु पर्थ्यो किर्तिपुर। त्यो बस चढ्दाखेरि खलासीले सुद्धा गाली गर्थ्यो कि यत्रो ब्याग ल्याएर दुईजना मान्छेको भाडा ले भन्थ्यो कि। अनि त्यो त्यति बेला चाहिँ साला यत्रो खेलेर आएको छु, वर्ल्ड कप खेलेर आएको होइन, यो खलासीले पनि गाली गर्छ यार भने जस्तो हुने कि होइन।
गाली गर्छ।
अनि त्यसपछि चाहिँ मलाई घरबाट पनि अब त इन्डिपेन्डेन्टली क्रिकेटै खेल, अब तँलाई चाहिँ कुनै पनि प्रेसर हामी दिँदैनौँ, यो हुनुपर्छ त्यो गर्नुपर्छ। किनभने मेरो ड्याडीको एक्सपेक्टेसन चाहिँ छोरा आर्मीमा जानुपर्छ होइन भन्ने खालको थियो। हजुरबुवाको पनि आर्मीमा जानुपर्छ, हजुरबुवा आर्मीमा भएको भएर आर्मीमा जानुपर्छ भन्ने खालको थियो।
भयो।
त्यसपछि चाहिँ तँलाई जे मन लाग्छ त होइन, त क्रिकेटै गरिसकेपछि
नेसनललाई रिप्रेजेन्ट गरिसकेपछि हेर्ने त्यो खेल्ने मतलब तपाईँलाई खेल्नलाई चाहिँ फ्रिली छोडिदिनु भयो।
त क्रिकेटै खेल ल, तँलाई हामी रोक्दैनौँ भन्ने भयो। त्यसपछि चाहिँ
जति तपाईँलाई अब तपाईँसँग खेल्ने तपाईँको सिनियर दाईहरू, तपाईँको समकालीनहरू, त्यसपछि चाहिँ तपाईँलाई हेर्ने नजर चाहिँ उहाँहरूको चाहिँ कस्तो रह्यो?
एकदमै राम्रो छ भनौँ न। दाईहरूसँग अहिले पनि भेट हुँदाखेरि त एकजना हो हामीले बनाएको हाम्रो टोलबाट भनेर सबैले गर्व गर्नुहुन्छ।
जो आफूलाई त्यहाँ तपाईँले रिप्रेजेन्ट गर्दाखेरि आफू पनि त्यहाँ छु भन्ने फिल गर्नुभयो होला नि त।
अब मैले खेल्ने त्रिवेणी युवा क्लबमा हरेक जहिले पनि प्रोग्राम हुँदाखेरि यो एकजना चाहिँ हाम्रो क्लबबाट होइन नेसनल लेभल रिप्रेजेन्ट गरेको खेलाडी हो भनेर हुन्छ, सबैले गर्व गर्नुहुन्छ।
नेसनललाई रिप्रेजेन्ट गर्दा
त्यो कुराहरूले चाहिँ खुसी लाग्छ।
खुसी लाग्छ नि। अहिले पनि त तपाईँको त्यो एउटा चिनारी त आज पनि तपाईँको ठाउँमा त्यो टोलमा समाजमा त अहिले पनि छ होला नि त्यो परिचय त होइन?
एकदमै एकदमै। यहाँ पनि छ, गाउँमा पनि। मलाई त थाहा थिएन, मेरो नामै क्रिकेट राजु भनेर चिन्दो रहेछन् क्या त्यो पुरै पालिकाभरि मान्छेले।
ए ए आइडेन्टिटी नै त्यस्तो बनेछ नि। ए पछि थाहा पाउनुभयो तपाईँले चाहिँ। अनि अब जस्तो तपाईँ एज ग्रुप खेलिसकेपछि अब तपाईँ नेसनल टिम चाहिँ कहिले आउनुभयो नेसनल टिममा चाहिँ?
नेसनल टिममा 2000 होइन 1996 2001-2मा 2-3 इमर्जिङ नेसन्स कपमा आएको हो। फर्स्ट इमर्जिङ नेसन्स कपमा। इमर्जिङ नेसन्स कपमा आउँदाखेरि हाम्रो मालदिप्स, नेपाल, भुटानको
त्यो त यहीँ टियुमै भएको थियो क्या? हो हो।
टियुमै भएको थियो। अनि त्यहीँ डेब्यू गरेको। डेब्यूको फर्स्ट म्याचमै मैले 5 विकेट ल्याएको थिएँ। राजुले सेन्चुरी हानेको थियो, राजु खड्काले होइन।
हो हो।
मैले 5 ओभर बलिङ गरेर 7 रन दिएर 5 विकेट ल्याएको थिएँ। अनि त्यसको नेक्स्ट म्याच चाहिँ ड्रप भएको थिएँ क्या म, रोए कोच थियो।
ए
म आफूलाई अहिलेसम्म त्यो म त्यत्रो त्यत्रो पर्फर्मेन्स गर्दा गर्दै नेक्स्ट म्याच कसरी ड्रप भएँ भन्ने चाहिँ त्यो एन्सर अहिलेसम्म भेटेको छैन मैले।
किन ड्रप भयो भने? तपाईँहरूको समयमा त्यो इन्टरनेसनल पनि त अलिकति ग्याप नै हुन्थ्यो नि होइन?
एकदमै 2 वर्ष कुर्नु पर्थ्यो होइन, एसिसी ट्रफी हो, हरेक 2 वर्षमा हुने, अनि 2 वर्ष कुर्नु पर्थ्यो।
कुर्नु पर्थ्यो नि।
पछि त्यो इमर्जिङ यो के अरे फास्ट ट्र्याक कन्ट्रिजको टुर्नामेन्ट्सहरू आयो, 3D tournament फर्मेटहरू आएपछि चाहिँ अनि अलिकति बेसी टुर्नामेन्ट्सहरू हुन थाल्यो।
अलिकति बढ्यो थाल्यो। त्यति बेला तपाईँहरू त्यो बेलामा चाहिँ फेरि डोमेस्टिक चाहिँ राम्रै थियो होइन त्यति बेला?
डोमेस्टिक स्ट्रक्चर धेरै राम्रो थियो, किनभने नेपालभरि नै टुर्नामेन्ट हुन्थ्यो। हामी सिजनमा त टुर्नामेन्ट खेलेर भ्याइ नभ्याइ हुन्थ्यो। काठमाडौँमा टुर्नामेन्ट सिद्धियो, बेलुका नाइट बस चढेर हामी त्यहाँबाट के अरे चितवन होइन, चितवनमा एउटा म्याच खेल्यो, अर्को दिन फेरि वीरगन्जमा म्याच हुन्थ्यो, त्यहाँ गएर म्याच खेल्यो, फेरि चितवन, त्यो टुर्नामेन्ट सक्यो। त्यो टुर्नामेन्ट सकेर त्यो सिद्धिने बित्तिकै फेरि जनकपुरमा टुर्नामेन्ट हुन्थ्यो, कलैयामा टुर्नामेन्ट हुन्थ्यो, विराटनगरमा टुर्नामेन्ट हुन्थ्यो, भैरवामा टुर्नामेन्ट हुन्थ्यो। टुर्नामेन्ट कन्टिन्युस टुर्नामेन्ट हुन्थ्यो। त्यो सिजनमा त भनौँ न कहिलेकाहीँ त 5वटा 6वटा म्याच पनि कन्टिन्युस खेल्नुपर्ने जस्तो अवस्था हुन्थ्यो।
एउटा एउटा ठाउँमा खेलेर फेरि अर्को ठाउँमा खेल्न जानु पऱ्यो नि त। तपाईँले आफ्नो समयमा चाहिँ आफ्नो ठाउँलाई बाहेक अरू अरू प्रदेशबाट पनि अरू जिल्लाबाट या क्षेत्रबाट खेल्नुभयो त्यो बेलामा?
मैले खेलिनँ, मैले काठमाडौँबाटै र हाम्रो त्यति बेला क्षेत्र नम्बर 3 थियो, क्षेत्र नम्बर 3बाटै खेलेँ।
क्षेत्रमा तिनबाटै रिप्रेजेन्ट गर्नुभयो।
मैले क्लब क्रिकेट चाहिँ अरू अरू ठाउँको क्लबहरूबाट पनि खेलेँ, जस्तै भैरवाको खुकुरी क्लबबाट खेलेँ प्रोफेसनल्ली।
त्यो पछि प्रोफेसनल्ली भन्नु पऱ्यो त्यति बेला।
अनि विराटनगरको वाइसिसीबाट, धरानको युथ क्रिकेट क्लब धरानबाट, कल्याण युवा क्लब धरानबाट म्याचेसहरू चाहिँ अरू बाहिरको क्लब्सबाट पनि खेलेँ। तर जिल्ला प्रदेशको म्याचेस चाहिँ सबै यहीँबाट खेलेँ।
आफ्नै ठाउँबाट खेल्नु। तपाईँलाई त्यो बेलाको चाहिँ मेमोरीहरू कस्तो छ? राइभलरी कतिको हुन्थ्यो तपाईँहरू खेल्दाखेरि चाहिँ?
एकदमै, किनभने अब
त्यति बेला त विराटनगर तपाईँहरू खेल्दाखेरि चाहिँ अलिक बढी चाहिँ विराटनगर बलियो टिम होइन त?
विराटनगर बलियो थियो भनौँ न। सुरुमा त काठमाडौँभन्दा बलियो प्रायः सबै टिम, बाहिरको टिम बलियै थियो होइन।
बलियो हुन्थ्यो।
अब विराटनगर बलियै थियो, जनकपुर पनि बलियो थियो, बाँके त्यतिकै राम्रो थियो होइन। अब भैरवाको रूपन्देहीको टिम पनि त्यतिकै बलियो थियो। तर पछि पछि चाहिँ राइभलरी अब कस्तो हुन्छ भने हाम्रो र विराटनगरको म्याचमा चाहिँ अलि बेसी हुन्छ नि, राइभलरी अलि बेसी देखिने होइन, त्यो कुराहरू चाहिँ हुन्थ्यो।
राइभलरी देखिन्थ्यो नि।
र पछि पछि चाहिँ कस्तो भयो भने एउटा जेनेरेसनबाट अर्को जेनेरेसन सिफ्ट भयो जब, त्यसपछि चाहिँ प्रदेश नम्बर टिम, यो 3 नम्बर प्रदेशले चाहिँ त्यो विनलाई चाहिँ ह्याबिट जस्तो बनाउन थाल्यो कि त्यसपछि हामी पनि कन्टिन्युस जित्ने होइन, त्यो खालको एउटा ह्याबिट बनाएको थियो।
जित्ने।
करिब करिब भनौँ न 5-7 वर्षको टाइम चाहिँ एकदमै राम्रो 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 जहाँ गए पनि राम्रो पर्फर्मेन्स गर्ने, जित्ने भइरहेको थियो।
दर्शक चाहिँ जस्तो अहिले इन्टरनेसनल म्याचेसमा हामी हेर्छौँ या डोमेस्टिकमा पनि हामी हेर्छौँ भने पनि दर्शकहरूको उपस्थिति त बाक्लो नै हुन्थ्यो। तपाईँहरू खेल्दाखेरि चाहिँ कस्तो हुन्थ्यो?
एकदमै भनौँ न टुडी खेलमा खेल्दाखेरि सबभन्दा बेसी दर्शक हुन्थ्यो। अब कतिले क्रिकेट बुझ्दै बुझ्दैन थियो, त्यो आफ्नो ठाउँमा छ, तर दर्शक चाहिँ टुडी खेलमा सबभन्दा बेसी हुन्थ्यो। त्यसपछि हामी बाहिर खेल्न जाँदाखेरि भनौँ न कलैया जाऊ, वीरगन्ज जाऊ, विराटनगर जाऊ होइन, जनकपुर, यो ठाउँहरूमा चाहिँ एकदमै बेसी दर्शक हुन्थ्यो, क्रिकेट बुझ्ने दर्शक हुन्थ्यो।
त्यहाँ त बुझ्ने पनि होला।
त्यसमाथि फेरि त्यो ठाउँहरूमा खेल्न जानलाई चाहिँ अलिकति कस्तो भने काठमाडौँको टिमलाई देखि नसहने फेरि होइन, अब त्यहाँ गयो ए भैँसी ए छोइला भने होइन जिस्काउने त्यो हुन्छ नि एकदमै। अब काठमाडौँको भन्ने बित्तिकै यो चाहिँ छोइला यो भैँसी भनेर एकदमै उ गर्ने त्यस्तो खालको हुन्थ्यो।
त्यस्तो त्यो एजमा चाहिँ तपाईँहरूलाई कतिको रियाक्टिभ चाहिँ कतिको हुनुहुन्थ्यो तपाईँहरू?
हामी त्यो भनौँ त्यो बाहिर फिल्डभन्दा बाहिर वास्तै गर्दैनथ्यौँ होइन। अब त्यो त्यसरी सबैलाई त्यो रियाक्ट गरेर गर्न थाल्यो भने त त्यो साध्य नै हुँदैन थियो, त्यो टिक्न पनि गाह्रो हुन्थ्यो त्यहाँ फेरि होइन।
रियाक्ट गरेर साथै पनि कुरा।
अब त्यो बाउन्ड्री लाइनभित्र जे भइरहेछ त्यसमा बेसी फोकस हुन्थ्यो, बाहिरको कुराहरूलाई त्यति मतलबै गर्दैन थियो।
अब तपाईँले कहिलेसम्म खेल्नुभयो नेसनल टिमबाट चाहिँ?
मैले 2012
12सम्म खेल्नुभयो भनेको झन्डै एक दशकको तपाईँको यात्रा रह्यो नेसनल टिममा। त्यो मेमोरिजहरू चाहिँ, त्यो बेलाको सम्झनाहरू चाहिँ कतिको छ?
धेरै छ अब सम्झनाहरू भनौँ न। अब नेसनल टिमबाट खेल्न जाँदाखेरि जहाँ गए पनि आफ्नो टिमलाई कन्ट्रिब्युसन गर्ने कुराहरूमा म कहीँ पनि पाएको अपर्च्युनिटीमा चुकिनँ जस्तो लाग्छ होइन। धेरै मैले वान डेभन्दा 3 डे म्याचेसहरू अझ धेरै खेलेँ होइन। अनि त्यो 3 डे म्याचेसले चाहिँ क्रिकेटर्सलाई एकदमै म्याच्योर बनाउँछ होइन। अब त्यो 3 डे म्याचेसहरूले गर्दाखेरि पनि अझ तिखारिने अवसरहरू पनि पायौँ। बिचमा मैले मेरो एक्सिडेन्ट भयो, यो डिभिजन 5 यो जर्सीमा टुर्नामेन्ट थियो, त्यो बेलामा चाहिँ बाइक एक्सिडेन्ट भएर क्लाभिकल बोन भाँचिएर त्यो टुर मिस भयो।
मिस भयो।
र बिचमा एकचोटि चाहिँ एपेन्डिक्सको अपरेसन गर्नु परेर मिस भएको थियो। नभए इन एन्ड आउट टिममा भइरहेको थिएँ।
खेलिरहनु।
डोमेस्टिकमा पनि मैले आफूले खेलुन्जेल सधैँ टिमको लागि राम्रै पर्फर्मेन्स गरेर हुन्थेँ होइन। अब हुन त अब त्यति बेलाको विकेट अहिले पनि त्यस्तै छ, स्पिनर सपोर्टिभ विकेटै हुन्थ्यो त्यति बेला पनि होइन। जहिले पनि बल धेरै विकेट लिनेको लिस्टमा जहिले पनि हुन्थे होइन। ब्याटिङमा पनि कन्ट्रिब्युसन गरेर हुन्थ्यो टिमलाई
फेरि हाम्रो त नेपालमा चाहिँ बलिङ डिपार्टमेन्ट नै बढी, तपाईँहरूको जेनेरेसनमा होस् तपाईँभन्दा पछिको जेनेरेसनमा पनि बलिङमै अलिकति हामी राम्रो भन्ने थियो नि त होइन?
एकदमै। बलिङ र फिल्डिङ हाम्रो नेपालको अन्डर 19को पहिचानै बलिङ र फिल्डिङ थियो कि।
फिल्डिङमा। हजुर, फिल्डिङमा थियो।
कुनै टिमलाई हामीले 150 हुन्छ नि मा उ गऱ्यो भने हामी चाहिँ त्यसलाई जसरी पनि जित्छौँ भन्ने खालको।
हाम्रो त्यो स्ट्रेन्थ भनौँ न, बलिङको स्ट्रेन्थले चाहिँ हामी जित्छौँ भन्ने नै थियो लाग्थ्यो। अनि त्यसपछि अब जब जस्तो नेसनल टिमबाट तपाईँले चाहिँ अब जब छोड्नुभयो त्यसपछि चाहिँ तपाईँको करियर अनि कोचिङतिर जानुभयो?
कोचिङतिर मैले 2007मा लेभल 1 कोचिङ कोर्स गरिसकेको थिएँ खेल्दैखेरि।
खेल्दैखेरि
त्यसपछि 2009मा मैले लेभल 2 सकिसकेको थिएँ। अनि मैले रिटायरमेन्ट लिने बित्तिकैदेखि मैले 3 नम्बर प्रदेशको कोचको रूपमा एक्टिभली काम गर्न थालेँ।
काम गर्नु।
काठमाडौँ जिल्लाको पनि कोचिङ गर्न थालेँ। त्यसपछि नेपाल एपिएफ क्लबलाई लगातार 3 वर्ष 4 वर्ष कोचिङ गरेँ होइन। 3 वर्ष
त्यो तपाईँले कोचिङ गर्दा त त्यति बेला त पुरै डोमेस्टिकमा तपाईँहरू नै हुनुहुन्थ्यो नि है?
दबदबै थियो, किनभने पुरै राष्ट्रिय टिमै त्यहीँ थियो, नेसनल टिमै त्यहीँ थियो।
दबदबा नेसनल टिमै थियो।
एउटा पनि टुर्नामेन्ट हारेनौँ हामीले। एउटा टुर्नामेन्ट हामीले नेसनल टुर्नामेन्ट पोखरामा भएको हार्यौँ, त्यो पनि यो खेलाडी र नेपाल क्रिकेट सङ्घ बिचको विवादले गर्दाखेरि होइन, अन्तर्राष्ट्रिय खेलाडीहरू नखेल्ने भएपछि म एज अ कोच आफै पनि खेल्नु परेको थियो क्या होइन।
खेल्नु पर्यो।
त्यहाँ हामीले एउटा टुर्नामेन्ट हार्यौँ, नभए सबै जितेका थियौँ। र त्यसपछि एपिएफ ऊ भएपछि मैले साउथ कोरियाको कोचिङको अपर्च्युनिटी पाएँ।
कोचिङ पनि गर्नु।
त्यो फ्री कम्पिटिसन लडेरै पाएको थिएँ। अनि त्यो पनि एउटा राम्रो एक्सपिरियन्स भयो।
कति समय गर्नुभयो तपाईँले?
मैले लगभग 15-16 महिना कोचिङ गरेँ। त्यो एसियाडको तयारीको लागि गएको थिएँ म, जाकार्ता एसियन गेम्सको
15-16 वर्ष। हो, त्यो 14 भन्दा अगाडि होला सायद। ए, त्यो 18को लागि। हो।
त्यसको तयारीको लागि गएको। तर जाकार्ता एसियन गेममा क्रिकेट हटाइदियो होइन। त्यो 14 महिना प्रिपेरेसन गरिसकेपछि हटाइदियो। त्यो हटाएपछि अनि केओसीले, कोरियन ओलम्पिक उसले त्यो क्रिकेटको ट्रेनिङ क्याम्पै बन्द गरिदियो।
त्यो तपाईँले वुमेन्स टिम हेर्नुभएको थियो त्यति बेला कि मेन्स टिम नै?
मैले मेन्स र वुमेन्स दुवै मैले दुइटै लिड गर्थेँ।
दुइटै हेर्नुभयो? ए।
अनि मेरो अन्डरमा एकजना श्रीलङ्कन कोच र एकजना साउथ अफ्रिकन कोचलाई चाहिँ मैले उहाँहरूलाई गाइड गर्नु पर्थ्यो।
भनेपछि तपाईँको करियरको एउटा राम्रो अपर्च्युनिटी रहेछ त्यो।
एकदमै।
पैसा पनि राम्रै पे गर्यो उनीहरूले?
र मैले $7,000 पर मन्थमा गएको, त्यसमा अकोमोडेसन होइन सबै उनीहरूको, र एभ्री थर्ड मन्थमा बोनस भनेर $3,500 अर्को उनीहरूले।
पर मन्थ। त्यो ठुलो अपर्च्युनिटी पाउनु एज अ कोच त त्यो त ठुलो अपर्च्युनिटी हो नि। अनि त्यो इम्प्रुभमेन्ट चाहिँ त्यो तपाईँले आफूले त्यो समयभरिमा कतिको देख्नु पाउनुभयो?
एकदमै त्यो मैले भनौँ न, हामीले त्यहाँ गएर जुन साउथ कोरियन टिमलाई तयार गऱ्यौँ, टिम धेरै राम्रो भइसकेको थियो। त्यहाँ जनरली अब क्रिकेट कल्चरै छैन होइन, क्रिकेट कल्चर नभएको ठाउँमा अरू स्पोर्ट्समा एसोसिएट भएको खेलाडीहरूलाई खोजेर ल्याएर क्रिकेटर बनाउनु भनौँ, अझ बेसबलको सँग एसोसिएट भएको खेलाडीहरूको थ्रो पनि राम्रो हुने, ब्याट स्विङ पनि राम्रो हुने होइन, अनि बलिङ चाहिँ उनीहरूलाई अलिक गाइडै गर्नुपर्ने।
छैन, त्यही त नि। खोजेर।
तर टिम धेरै राम्रो भइसकेको थियो। हामीले मेन्स टिमले चाहिँ त्यति एक्सपोजर पाएन। वुमन्स टिमलाई चाहिँ हामीले हङकङ लिएर आएको थियौँ यो टुर्नामेन्ट खेल्नको लागि। चाइना, हङकङ, थाइल्यान्ड र कोरियाको म्याच थियो। सबै म्याच तिनीहरूले त्यो फर्स्ट टुर्नामेन्ट खेलिरहेको थियो, तर जम्मा 6-7 रन 8-9 रनले त्यसरी हारिरहेको थियो क्या कोरियाले। त्यो चाहिँ त्यो म्याच एक्सपिरियन्स नभएर कि जित्ने म्याचेसहरू पनि।
हारेर आएको।
अनि टिम चाहिँ राम्रो राम्रो बनिसकेको थियो, तर पछि चाहिँ त्यो एसियन गेम नहुने भएपछि अहिले पनि त्यहाँ डोमेस्टिक क्रिकेट त भइरहेछ होइन, A division league, B division league, त्यो सबै कुराहरू हुन्छ त्यहाँ होइन, तर इन्टरनेसनल एक्सपोजर चाहिँ छैन त्यहाँ, छैन।
कन्टिन्यू गर्नुभयो। अहिले चाहिँ कस्तो रहेछ त्यहाँको? अहिले पनि छैन। इन्फ्रास्ट्रक्चर चाहिँ कस्तो त्यहाँको?
ग्राउन्ड त अब एसियन गेममा उनीहरूले बनाएको त्यो इन्चोनको ग्राउन्ड राम्रो, एकदमै राम्रो ग्राउन्ड छ।
हो।
पाकिस्तानको मुल्तानबाट लगेर त्यो पिच बनाएको छ, राम्रो पिच छ, ग्राउन्ड राम्रो छ, खेल्यो।
हाम्रो नेपालीले पनि खेल्यो नि त्यहाँ त। हो हो। अब त्यसपछि तपाईँ त्यहाँ 15-16 महिना बसेपछि फेरि नेपाल आउनुभयो, आफ्नो करियरलाई चाहिँ कोचिङ करियरलाई अगाडि नै बढाएर आउनुभयो। तपाईँले अन्डर 16 पनि हेर्नुभयो नि नेपालको?
नेपाल अन्डर 16 हेरेँ। नेपाल अन्डर 16 मैले हेर्दाखेरि पहिलोचोटि अन्डर 16 टुर्नामेन्ट त्यही बेला जितेको।
हामीले अन्डर 16 जितेको।
हजुर हजुर।
को हुनुहुन्थ्यो त्यति बेलाको टिममा चाहिँ?
टिममा आसिफ, पवन होइन, त्यसपछि पवन सराफ, अनिल खरेल होइन, त्यति बेलाको अरू दुई तिनजना खेलाडीहरूले चाहिँ अहिले नेसनल टिममाथि आउन सकेका छैन।
पवन भनेको सराफ, पवन सराफ।
नभए प्रायः सुशान्त सिंह थापा, जितेन्द्र सिंह ठकुरी, त्यसपछि रवि शाहहरू चाहिँ अहिले पनि राम्रै क्रिकेट खेलिरहेछन्।
अब डिफ्रेन्स चाहिँ तपाईँले एज अ क्रिकेटर तपाईँ लामो समय खेल्नुभयो, त्यसपछि कोचिङ करियरमा आउँदाखेरि डिफ्रेन्स चाहिँ तपाईँले के पर्सनली भेट्नु भएको डिफ्रेन्स चाहिँ?
खेल्दा र कोचिङको चाहिँ डिफ्रेन्ट आर्ट हो होइन। अब खेल्दाखेरि आफूले त्यो एक्जिक्युसन फरक तरिकाले गर्नु पऱ्यो। एज अ प्लेयर टिमलाई इन the field के चाहिएको छ आफूले नै त्यहाँ एक्जिक्युट गर्नु पऱ्यो। कोच हुँदाखेरि चाहिँ अब एउटा खेलाडीको भनौँ न tactical part, mental part होइन, फिजिकल पार्टदेखि लिएर सबै कुराहरू ध्यान दिनु पऱ्यो होइन। कसरी खेलाडीलाई चाहिँ खेलाडीबाट राम्रो आउटपुट निकाल्न सकिन्छ, सबैको एउटै खालको एउटै एउटै तरिकाले निस्किँदैन। कसैलाई हुन्छ नि अलिकति माया गर्नुपर्ने हुन्छ, कसैलाई अलिकति गाली गर्नुपर्ने हुन्छ होइन।
गाली गर्नु पऱ्यो।
त्यो कुराहरूको चाहिँ अलिकति गाह्रो जब छ कोचिङमा चाहिँ।
अब तपाईँसँग नेसनल टिममा भनौँ न 14देखि 15जना तपाईँसँग हुन्छ। अब एक त तपाईँले त्यो सेलेक्सन प्रोसेसमै तपाईँलाई चाहिँ अब डाउट पनि त हुन्छ होला नि, कसलाई राख्ने कसलाई नराख्ने, अब तपाईँको प्लानमा को फिट हुने, कतिको प्रेसर हुन्छ त्योमा?
मलाई चाहिँ खासै त्यस्तो लाग्दैन। म मेरो आफ्नो प्लानमा स्टिक आउट हुन्छु होइन। मेरो आफ्नो प्लानमा यो अब जस्तै राम्रो बलर छ भन्दैमा 5जना बलर खेलाएर, मिडियम पेस बलर खेलाएर पनि त काम भएन होइन।
भएन भएन। तपाईँको टिमको रिक्वायरमेन्ट के हो?
त्यो 15बाट मैले आउट अफ the best 11लाई आफ्नो फर्मुलामा आफ्नो प्लानमा जसरी सेट हुन्छ त्यसरी सेट गराएर खेलाउने हो। त्यो कुराहरू चाहिँ खेलाडीहरूलाई पनि पहिल्यै क्लियर हुन्छ होइन। खेलाडीहरूसँग क्लियर हुन सक्यो भने त्यो सबभन्दा सजिलो पार्ट हुन्छ कोचिङको। खेलाडीहरूले यो कोचले के सोध्छ, कसरी सोध्छ भन्ने कुरा खेलाडीहरूले बुझ्यो भने चाहिँ फेरि कोचिङ पार्ट एकदमै सजिलो हुन्छ।
तपाईँले सेलेक्सन गर्ने भनौँ न, तपाईँसँग प्लेइङ 11 तपाईँले पिकअप गर्दाखेरिको तपाईँले हेर्ने भने चाहिँ तपाईँको अपोनेन्ट कस्तो छ भन्ने कुराले पनि म्याटर गर्छ कि गर्दैन?
अपोनेन्ट, ग्राउन्ड कन्डिसन, पिचको कन्डिसन होइन, सबै कुराहरूले फरक पार्छ होइन। ग्राउन्ड ठुलो छ भने होइन स्पिनर्सहरूले अलिक बेसी चान्सेस पाउन सक्छन्। सानो ग्राउन्डमा स्पिनर्सहरूलाई अलिक कम चान्सेस पाउने हुनसक्छ, कहाँ अलिक ग्रासी विकेटमा मिडियम पेस बलर्सहरूले अलिक बेसी चान्स पाउने हुनसक्छ होइन।
उहुँ, उहुँ,
त्यो सबै कुराहरूले चाहिँ फरक पार्छ।
उहुँ। भनेको चाहिँ हरेक प्लेयरको इन्डिभिजुअली तपाईँको उसको स्ट्रेन्थ पनि तपाईँ हेर्नुहुन्छ, कहाँ उसलाई युज गर्ने भन्ने कुरा पनि तपाईँले।
एकदमै एकदमै युज गर्ने कुरा चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हुन्छ, कुन खेलाडीलाई कुन कहाँ युज गर्ने भन्ने कुरा चाहिँ।
उहुँ, उहुँ। अब त्यो जो टिममा हुँदैन नि 3 जना 4 जना त बाहिर हुन्छ, त्यो प्लेयरहरूलाई चाहिँ तपाईँ कसरी उसलाई मेन्टली चाहिँ कसरी प्रिपेयर गर्नुहुन्छ?
मैले अघि भनेको त्यो प्लेयर्सहरूले पहिले बुझ्नुपर्छ होइन, यो कन्डिसनमा चाहिँ म फिट हुन्न है भन्ने कुरा होइन।
उम्,
यसमा चाहिँ मैले जब म चाहिँ यहाँ फिट हुँदिनँ यो कन्डिसनमा भन्ने कुरा उनीहरूलाई पहिले बुझाइसक्नुपर्छ कि।
अनि त्यो कम्युनिकेसन चाहिँ कसरी तपाईँ कतिको त्यो गर्नुहुन्छ प्लेयरसँग?
त्यो त अब भनौँ न, अब त्यो खेल्ने ग्राउन्डमा गएर हेर्दाखेरि होइन, त्यो पिचहरू हेर्दाखेरि नै अब भनौँ न टिम मिटिङ्सहरूमा त्यो खालको कम्युनिकेसन हुन्छ नि, यस्तो खालको कन्डिसन छ होइन, यस्तो खालको खेलाडीहरू मात्रै फिट हुन्छ यहाँ भन्ने कुराहरू चाहिँ त्यो क्लियरली फ्लोर गरिदिनुपर्छ।
उहुँ, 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 उम्, उम्।
अनि त्यसले गर्दाखेरि चाहिँ समस्या हुँदैन।
जस्तो तपाईँसँग अब भएको बाँकी प्लेयरहरूलाई चाहिँ त नेक्स्ट म्याचको लागि त तयार भएर बस या नेक्स्ट म्याचमा तेरो चान्सेस आउन सक्छ, यस्तो चिजहरू पनि त तपाईँले प्रिपेयर गर्नुपर्छ कि?
त्यो बाँकी जो बाहिर हुन्छ तिनजना, त्यो त जहिले पनि नेक्स्ट म्याचको लागि प्रिपेयर हुनै पर्यो होइन।
हुनै पर्यो। हजुर, हजुर।
किनभने राम्रो प्लेयर्स छ 11मा, उसले म्याचमा राम्रो पर्फर्मेन्स दिएन भने त भोलि त्यो अर्कोले त 100% चान्स पाइहाल्छ होइन।
अर्कोले चान्स दिनु पर्यो। उम्, उम्,
त्यही कुराहरू चाहिँ त्यो टुर्नामेन्ट स्टार्ट हुनुभन्दा अथवा म्याच स्टार्ट हुनुभन्दा अगाडि नै त्यो खेलाडीहरूलाई 14जना 15जनाको स्क्वाडलाई यो कुरा चाहिँ बुझाउनुपर्छ।
उम्, उम्। जस्तो कोहीले चाहिँ मौकै नपाउने प्लेयरहरूमा त एक खालको निराशा पनि हुनसक्छ होला नि, त्यति बेला त तपाईँको एउटा मेन्टरको रूपमा पनि, एउटा गार्जियन्सको रूपमा पनि तपाईँहरूले त उहाँहरूलाई त
त्यो काउन्सिलिङ गर्नुपर्छ। त्यो चाहिँ एकदमै अब कतिपय कन्डिसन्सहरूमा भनौँ न, अब राम्रो प्लेयर्सले पनि चान्स पाउने अवस्था आउँदैन त्यो कन्डिसन्सहरूले गर्दाखेरि।
मौका पायो। उम्, उम्, उम्,
त्यो बेलामा चाहिँ उसलाई अब यस्तो छ कन्डिसन्स होइन, यो कन्डिसनमा त सुट नभएको होइन, अरू कन्डिसनमा त बेटर अप्सन हुन सक्छस् भन्ने कुराहरू चाहिँ उसलाई त्यहाँ दिनुपर्छ।
उम्, उम्, उम्।
त्यो
जस्तो तपाईँ आफू प्लेयर हुँदा भनौँ न एउटा कोचले गर्ने कम्युनिकेसन र तपाईँहरू कोचिङमा आइसकेपछिको कम्युनिकेसनको प्याटर्नहरू चाहिँ अलिक फरक भयो कि कस्तो त्यो तपाईँ?
कोचिङ फिलोसफी सबैको फरक फरक हुन्छ होइन। कुनै पनि एउटा कोच र अर्को कोचको फिलोसफी मिल्दैन।
मिल्दैन। हजुर। तपाईँ चाहिँ कस्तो रुचाउनुहुन्थ्यो?
मेरो फिलोसफी चाहिँ म एकदमै क्लियर हो होइन। कुनै पनि कुराहरू चाहिँ धेरै भनौँ न बेसीभन्दा बेसी खेलाडीहरूसँगै सेयर गर्ने, म्याच प्लानिङहरूदेखि लिएर सबै कुराहरू होइन, प्लेयर्स, क्याप्टेन सबजनासँग सेयर गरेर मात्रै अगाडि बढ्छु।
उम्, उहुँ, उम्, उहुँ।
कतिपय कोच हुन्छ आफ्नो प्लानिङ आफैसँग कागजमा च्यापेर राख्ने, गेमभन्दा अगाडि मात्रै खोलेर देखाउने खालको हुन्छ।
मात्रै राख्ने।
तर म चाहिँ अलिकति इन the team चाहिँ सबैलाई थाहा हुनुपर्छ, अलिकति इन्टरेक्टिभ हुनुपर्छ भन्ने खालको।
अँ, अँ, अहँ। इन्टरेक्टिभ नै अलिकति। अनि जस्तो अब तपाईँको प्लानिङमा तपाईँ एउटा एकचोटि डिस्कसन गर्नुहुन्छ, अर्को कुरा चाहिँ अब तपाईँको म्याच सकिएपछि त तपाईँले फेरि त्यसको रिभ्यू पनि गर्नुहुन्छ होला।
पोस्ट म्याच रिभ्यू गरिन्छ होइन, अब त्यो पर्फर्मेन्सको कुराहरू गरिन्छ होइन, जसको पर्फर्मेन्स भइरहेको छैन र गर्नुपर्ने के थियो, के के भइरहेको छ भन्ने कुराहरू गरिन्छ।
उम्, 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 उम्। त्यो चाहिँ प्लेयरहरूलाई पनि आफ्नो रियलाइजेसन गर्ने या चाहिँ आफ्नो
एकदमै अहिलेको भनौँ न, अहिले यति मोडर्न भइसक्यो कि होइन, स्पोर्ट्स हामी पोस्ट म्याचमा कुरा मात्रै गर्दैनौँ, हरेक खेलाडीलाई उसले त्यो म्याचमा खेलेको भिडियोहरूसित पनि उनीहरूको पर्सनल
उम्, उम्,
उसमा सेयर गर्छौँ होइन, फोनहरूमा सेयर गरेर आफै हेर के भएको छ, हुनुपर्ने यो थियो, के गरेको छु होइन, अब गल्ती के भएको छ, के गर्नुपर्ने छ, के इरर भइरहेछ भन्ने कुराहरू टेक्निकल एनालिस्टले दिन्छ त्यो कुराहरू सबै होइन।
उम्, हजुर। उम्, उम्,
त्यो पोस्ट म्याच चाहिँ त्यो सबै कुराहरूको डिस्कसन चाहिँ हुन्छ।
उम्। अब त्यसपछि तपाईँले फेरि वुमेन्स टिमको नेसनल टिमलाई तपाईँले हेर्ने अवसर पाउनुभयो, कति समय हेर्नुभयो तपाईँले?
मैले एउटा टुर्नामेन्ट, दुईवटा टुर्नामेन्ट हेरेँ।
उहुँ,
त्यो चाहिँ एसिया कप क्वालिफायर थियो, त्यसमा एसिया कप क्वालिफाई भयो first time Nepali women's team.
उहुँ, उम्, उम्।
त्यसपछि एसिया कप खेल्यो।
खेल्यौँ हामी। त्यो एक्सपिरियन्स चाहिँ तपाईँको कस्तो रह्यो?
त्यो पनि एकदमै, किनभने मेरो लागि च्यालेन्जिङ थियो त्यो होइन।
उम्,
नेपाली वुमन्स टिममा पर्फर्मेन्स अब भनौँ न त्यो रिजल्ट आइरहेको थिएन, त्यो रिजल्ट ल्याउनलाई धेरै नै गाह्रो थियो।
उम्,
फेरि त्यहाँ खेलाडीहरूको यस्तो यस्तो थियो कि अब भनौँ न फिटनेसको ठुलो समस्या थियो वुमन्स टिममा।
उम्,
र मैले त्यति बेला आइसकेपछि मैले भनौँ न सिनियर प्लेयर्सहरू जो चाहिँ टिममा अनफिट प्लेयर्सहरू थियो उनीहरूलाई मैले टिमबाट हटाएँ होइन।
उम्, उम्, उहुँ।
4जना 5जना प्लेयर्सहरूलाई हटाएर फ्रेसर्सहरूलाई लिएर आएँ टिममा होइन।
नयाँ प्लेयर।
त्यो लिएर आएर त्यो फ्रेसर्सहरूले त्यो टिममा ल्याएपछि चाहिँ टिम अलिकति स्ट्रेन्थ टिमको बढ्यो होइन, त्यसले गर्दाखेरि चाहिँ एसिया कप क्वालिफाई गरायो।
उम्, उम्,
तर त्यो खेलाडीहरूलाई चेन्ज गर्दाखेरि चाहिँ त्यहाँ ठुलो भनौँ न कुराहरू होइन, प्रेसरहरू त्यो आएको थियो।
कन्ट्रोभर्सी पनि। अँ, अँ। कसरी त्यो चाहिँ कसरी ह्यान्डल गर्नुभयो त तपाईँले त्यो प्रेसरलाई?
मैले होइन एकदमै जे मैले भनिहालेँ, म जे हो त्यो होइन, मैले त्यो कोचिङको कुरामा मैले सबै खेलाडीहरू पनि राखेँ, यो यस्तो हो होइन, हामीलाई यो खेलाडीहरू चाहिन्छ, भोलिको लागि क्रिकेटको लागि पनि चाहिन्छ भनेर सबैलाई कन्भिन्स पनि गरेँ होइन, विथ the team र अफ the team
उम्, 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 personally पनि तपाईँले प्लेयरहरूलाई।
एकदमै।
उम्,
र जो टिममा पर्नु भएको थिएन उहाँहरूलाई पनि फिट भएर आयो भने टिमको डोर जहिले पनि खुल्ला छ होइन।
उम्, उम्,
र फेरि कस्तो हुन्छ भने वुमेन्सहरूको टुर्नामेन्ट एकदम कम हुने, 2 वर्षमा एउटा टुर्नामेन्ट हुने,
हजुर। तपाईँहरूले एउटा समय खेल्दाखेरि जस्तो। अँ।
अनि त्यो टुर्नामेन्ट चाहिँ अब भनौँ न अब आशा धेरै हुने होइन, सङ्घबाट भनौँ न नेपाली सबै नेपालीबाट आशा धेरै हुने, समर्थकबाट आशा धेरै हुने, तर त्यसभन्दा अगाडि चाहिँ के भइरहेछ भन्ने कुरा चाहिँ कसैले वास्ता नगर्ने कि टुर्नामेन्टमा जानलाई 10 दिन 15 दिन अगाडि क्याम्प कल गर्थ्यो होइन, एकदमै कम, अनि डोमेस्टिक टुर्नामेन्टै कम कम हुने, त्यो कुराहरूले गर्दाखेरि चाहिँ वुमेन्स टिममा त्यति बेला धेरै च्यालेन्ज थियो।
उम्, उम्। समर्थकहरूबाट पनि। उम्, उम्। मान्छेलाई नोटिस नहुने। तयारी। एक्सपोजर पनि एकदमै कम होइन? नहुने। उम्, उम्। त्यसका बावजुद पनि तपाईँ क्वालिफाई गराउनु भयो।
त्यसको बावजुद क्वालिफाई भयो। क्वालिफाई भएपछि अब इन्डिया, पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश, नेपाल र थाइल्यान्ड क्वालिफाई भएको थियो।
उम्, उम्,
थाइल्यान्डमा टुर्नामेन्ट भएको थियो।
उम्,
त्यहाँ पनि हाम्रो पर्फर्मेन्स चाहिँ मलाई एकदम राम्रो राम्रो लागेको चाहिँ हाम्रो वुमेन्स टिमले जुन हिसाबले इन्डियन पेस एट्याक त्यति बेला झुलन गोस्वामीदेखि लिएर भयङ्कर भनौँ न केटा मान्छेको जतिकै पेस थियो उनीहरूको, त्यो पेसहरूलाई आरामले खेलिरहेको थियो होइन, एकदमै आरामले खेलिरहेको थियो।
उम्, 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 उम्,
राम्रै राम्रै छाप छोड्यौँ त्यहाँ पनि।
उम्।
जुन टेस्ट प्लेइङ नेसन्सहरूले चाहिँ एसोसिएट नेसनलाई हेर्ने नजर अलिकति वुमेन्स क्रिकेटमा पनि त्यहाँ चेन्ज भयो।
नजर पनि अलिकति अब अहिले त हामी फेरि ग्लोबल क्वालिफायरको लागि पुगेका छौँ होइन?
एकदमै
अब नेपालमै हुँदैछ त्यो त। अब हामी चाहिँ पहिलोचोटि वर्ल्ड कप खेल्छौँ कि भन्ने एउटा नजिक नजिक पुगेको स्थिति चाहिँ छ।
नजिक स्थिति पुगेको स्थिति छ, तर एकदम टफ छ बाटो, एकदमै टफ छ।
टफ छ। तर अब एउटा यस्तो थियो नि, तपाईँ कोचिङमै हुँदाखेरि भनौँ पहिलेदेखि के भने नेपालको कन्टेक्स्टमा हेर्ने हो भने वुमेन्सले चाहिँ अझ चाँडो खेल्न सक्छ है वर्ल्ड कप भन्ने एउटा थियो।
त्यो मै आफै भन्थेँ होइन, म आफै के भन्थेँ भने मेन्सले भन्दा वुमेन्सले चाँडै वर्ल्ड कप खेल्छ भनेर, किनभने त्यति बेला त्यो सक्थ्यो पनि।
अँ। उहुँ,
यदि राम्रो प्लानिङ गरेर नेपाल क्रिकेट सङ्घले त्यो बेलामा महिला टिमलाई चाहिँ हामी वर्ल्ड कपमा लिएर जाने भनेर धेरै लामो प्लानिङ पनि गर्नु पर्दैन थियो, एटलिस्ट 2 वर्षको तयारी गरेको भए सक्थ्यो।
उहुँ। सक्थ्यौँ हामी। उम्, उम्।
किनभने थाइल्यान्डले जम्मा 18-20 जना केटीहरू लिएर जिरो लेभलबाट वर्ल्ड कपसम्म पुऱ्यायो नि।
सुरु गरेको थियो। उम्, उम्।
न उनीहरूको डोमेस्टिक क्रिकेट छ, न त्यति ठुलो बन्चमा खेलाडी पनि छैन।
त्योभन्दा बरु हामीसँग बरु खेलाडी।
हामीसँग बन्चमा खेलाडी त हामीसँग थियो नि त होइन।
उम्, उम्, उम्।
हामीले त्यसरी तयारी गरेको भए नेपालले पनि त्यति बेला अवश्य वर्ल्ड कप खेल्थ्यो।
उम्। अब अहिले पनि एउटा अवसर चाहिँ आएको छ, अब यसको लागि पनि अब हामीले युटिलाइज गर्नु पऱ्यो म्याक्सिमम्।
अवसर आएको छ। अब त वुमेन्स क्रिकेटमा पहिला नेपालले अलिकति नेपाललाई गाह्रो हुने भनेको पहिला पहिला खेल्दाखेरि बङ्गलादेशसँग नेपाल हार्थ्यो होइन।
उम्, उहुँ,
अब बिस्तारै बिस्तारै अब थाइल्यान्डलाई नै जित्न गाह्रो भयो होइन नेपालले।
उम्,
त्यसपछि युएई स्ट्रङ भएर आयो होइन।
उम्, उम्,
त्यसपछि फेरि अहिले मलेसिया र नेपाल उस्तै उस्तै लेभलमा खेलिरहेको छ।
उम्।
नेपालले त्यो वुमेन्स क्रिकेटमा जुन खालको गति लिनुपर्ने त्यो लिन सकेन।
त्यो चाहिँ लिन सकेन। डोमेस्टिक त फेरि अहिलेको कन्टेक्स्टमा हेर्ने हो भने त अलिकति पहिलाभन्दा त बढेको छ अलिकति, एक्सपोजरको हिसाबले पनि अलिकति बढेको छ नि होइन?
बढेको छ, बढेको छ। त्यही भएर अहिले युथ क्रिकेटर्सहरू बेसी आएको छन् नि त।
उम्, उम्, उम्,
अहिले टिममा हेर्ने हो भने होइन, युथ राम्रो क्रिकेटर्सहरू बेसी आएको छन्, टेक्निकली साउन्ड क्रिकेटरहरू आएको छन्।
उम्, उम्। भनेको अलिक समयपछि हामी राम्रो गर्न चाहिँ सक्छौँ, यसलाई कन्टिन्युटी चाहिँ गर्नु
सक्छौँ, यसलाई कन्टिन्युटी गऱ्यो भने एउटा टाइममा चाहिँ सम्भावना छ।
सम्भावना छ। तपाईँहरूको भनौँ न, हामीले चाहिँ मेन्स टिममा पनि त एउटा लामो यात्रा तय गरेर एज ग्रुपमा राम्रो गर्दै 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 आएर त एउटा रिजल्ट आएको हो नि।
हो, यो उसको लागि चाहिँ ओभरनाइट चेन्जेस चाहिँ आउँदैन होइन, तर एउटा प्लानिङ गरेर लङ टर्म प्लानिङ गरेर अगाडि बढ्ने हो भने चाहिँ अवश्य पनि आउँछ।
अँ,
किनभने महिला अन्डर 19ले प्रुभ गर्यो नि त होइन, वर्ल्ड कप खेल्यो नि त अहिले होइन।
गऱ्यो अनि हामी वर्ल्ड कपै खेल्यौँ। उम्, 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 अँ,
अब यही 2-3 ब्याचले वर्ल्ड कप खेल्छ नि, त्यही 2-3 ब्याचको केटीहरू आएर सिनियर टिममा आएपछि अनि यिनीहरूले वर्ल्ड ग्लोबल क्रिकेटमा चाहिँ अनि कम्पिट गर्न सक्छ क्या यिनीहरूले।
उम्, उम्। अब यो एज ग्रुपलाई पनि अझ राम्रो गर्दै जानु पऱ्यो।
हजुर हजुर,
जतिखेर हामीले चाहिँ नेपालमै भनौँ न अन्डर 19ले हाम्रो राम्रो गरेर पछि नेसनल टिममा रिजल्ट आयो नि, त्यही चिजबाट हामीले सिक्नु पऱ्यो। हाम्रै एक्जाम्पल हामीसँग छ नि होइन।
सिक्नु पऱ्यो एकदमै छ, हामीसँगै छ।
अब यो ट्यालेन्टको कुरा गर्ने भने चाहिँ फेरि हामीसँग ट्यालेन्ट चाहिँ पर्याप्त छ भन्ने भनिन्छ, तपाईँ आफू चाहिँ कति मान्नुहुन्छ त्यो कुरा?
ट्यालेन्ट त हामीसँग अब भनौँ न मेन्स क्रिकेट होस् अथवा वुमेन्स क्रिकेट होस्, ट्यालेन्ट वाइज त छ, तर ट्यालेन्टलाई हामीले सही ठाउँमा उपयोग गर्न सकिरहेको छैनौँ कि भन्ने कुराहरू लाग्छ।
वुमेन्समा योभन्दा बढी गर्न सक्ने ठाउँ चाहिँ छ हाम्रो, मतलब गर्नुपर्छ हामीले यदि राम्रो गर्ने हो भने गर्नै पर्छ।
छ, गर्न राम्रो गर्ने हो भने गर्नै पर्छ। हामीले खालि म्याच खेलेर हुन्छ नि मसँग ट्यालेन्ट छ भनेर मात्रै हुँदैन, त्यो ट्यालेन्टलाई त्यो सेन्टरमा चाहिँ देखाउन सक्नु पऱ्यो क्या, कन्भर्ट गर्न सक्नुपर्छ।
देखाउनु रिजल्टमा त्यो कुरा कन्भर्ट हुनु पऱ्यो। भनेपछि अब जस्तो तपाईँले चाहिँ एज ग्रुपको टिम पनि हेर्नुभयो, अब जिल्ला प्रदेशको टिम हेर्नुभयो, वुमेन्स टिम पनि हेर्नुभयो, त्यो भनौँ न इमोसनल्ली चाहिँ त्यो दुईवटा टिमलाई कम्पेयर गऱ्यो भने चाहिँ ह्यान्डल गर्न चाहिँ कुन चाहिँ टिम सहज अप्ठ्यारो त्यस्तो के फिल गर्नुभयो कि नै तपाईँले?
मलाई ह्यान्डल गर्न त खासै ऊ थिएन, तर मलाई रमाइलो चाहिँ त्यति बेला अन्डर 16 टिम ह्यान्डल गर्न चाहिँ भयङ्कर रमाइलो भएको थियो, किनभने सबै केटाहरू भर्खर एउटा किन केटाहरू थियो नि त होइन, त्यो किन केटाहरूलाई ह्यान्डल गर्न चाहिँ रमाइलो थियो।
अलिकति सपना पनि होला, अलिअलि एक्साइटमेन्ट पनि होला उनीहरू चाहिँ।
त्यति बेला अब त्यो अनिल खरेलले गरेको पर्फर्मेन्स त्यो एसिसी ट्रफीमा होइन, त्यस्तै पवनले गरेको पर्फर्मेन्स, यो कुराहरू चाहिँ एकदमै उ लाग्छ।
आफूले आफूले त्यो ट्रेन गराएको केटाहरूले चाहिँ भनौँ न खेलाडीले चाहिँ नेसनल टिममा आएर अझ राम्रो रिप्रेजेन्ट गर्दाखेरि चाहिँ त्यसले त्यस काहीँ इमोसनली टच पनि हुन्छ,
हुन्छ एकदमै। आफूले जुन अन्डर 16 लेभलमा जुन आफूले कोचिङ गरेको केटाहरू होइन नेसनल टिममा आउँदाखेरि त त्यो एकदमै एकदमै गर्छ, किनभने त्यति बेलाको अब भनौँ न अझ त्यो अन्डर 16को ब्याचको रिजन ढकाल होइन, आसिफ, पवन होइन, यिनीहरूले जुन खालको पर्फर्मेन्स अहिले माथि गरिरहेको छ होइन, त्यो चाहिँ एकदमै
इमोसनली पनि त्यसले चाहिँ तपाईँलाई अट्याच गर्छ, यो चाहिँ हाम्रो खेलाडी हो, मेरो खेलाडी हो। रिजन ढकाल। आफूलाई पनि एउटा गर्व महसुस हुने खालको।
म एकदमै गर्व हुन्छ।
अनि अब तपाईँहरूको भेट हुँदाखेरि चाहिँ तपाईँले कस्तो कमेन्टहरू पास गर्नुहुन्छ?
म होइन कमेन्ट पनि पास गरिन्छ र अहिले पनि त्यो खेलाडीहरूले सर मेरो के भइरहेको छ होइन, कहिलेकाहीँ अब त्यो आफ्नो पर्फर्मेन्स खस्किँदाखेरि होइन भिडियोहरू पठाउँछन्, सर यो एकचोटि हेरिदिनु न के भइरहेछ मेरो भनेर, त्यो चाहिँ हुन्छ हुन्छ
ए त्यो कम्युनिकेसन हुन्छ अहिले पनि। ए भनेपछि एक खालको त्यो अट्याचमेन्ट पनि रहने रहेछ।
अट्याचमा एकदमै।
अब यो अहिले हाम्रो चाहिँ सिनेरियो भनौँ न, तपाईँहरू खेल्दाखेरिको एउटा सिनेरियो भयो, अहिलेको सिनेरियो चाहिँ अब प्रोफेसनली पनि हामी एउटा प्लेयर, तपाईँहरूले त अब यो कल्पना पनि गरे भन्दा फरक छ नि त। आज एउटा प्लेयरले तिसौँ लाख रुपियाँ भनौँ न, 20 लाख रुपियाँ त एउटा फ्रेन्चाइज लिग खेल्दाखेरि पाउने स्थिति बन्यो होइन, तपाईँहरूले त त्यसको लागि त खेल्नु भएको थिएन। आजको स्थितिमा चाहिँ हामीले हेऱ्यौँ भने रिजल्ट वाइज पनि हामी एक लेभलमा पुगेका छौँ, तपाईँ कसरी हेर्नुहुन्छ त्यसलाई चाहिँ?
यो त जुन भन्यौँ न हामीले जुन सपना देखेको थियौँ नेपाली क्रिकेटलाई पुर्याउने, त्यो ड्रिम स्टेजमा चाहिँ पुग्दैछ अहिले होइन।
योभन्दा पनि अझै राम्रो हुन सक्ने चान्सेस पनि छ हाम्रो।
यो स्टेज सबभन्दा क्रुसल हो कि यो स्टेजमा चाहिँ हामी अब यो स्टेजमा होल्ड गरेर बस्नलाई गाह्रो हुन्छ कि यहाँबाट माथि चढ्नु पऱ्यो होइन कि तल झर्छ। यहाँ होल्ड गरेर बस्ने ठाउँ होइन यो, तर यहाँ केही समय लाग्ला यहाँबाट माथि चढ्नलाई, तर यहाँबाट माथि चढ्नै पर्छ होइन। अब हामी एउटा सानो थिन लाइनमा मात्रै छौँ कि हामी टेस्ट प्लेइङ नेसन्सतिर अगाडि बढ्न सक्यौँ भने नेपाली क्रिकेट सेट भयो, अर्को लेभलमा पुग्यो, त्यो सेट भयो होइन।
हजुर, अगाडि बढ्ने कि अर्को लेभलमा सेट भयो।
तर यहाँबाट फेरि पछाडि जाने खतरा पनि छ। यदि यही स्टेजमा बाट तल जान थाल्यो भने भोलि नेपाली क्रिकेट चाहिँ भनौँ न अहिले हामीले देखिरहेको छौँ, अहिले जिम्बाब्वे जुन हिसाबले पछाडि आइरहेको छ, हिजोको दिनमा केन्या जुन हिसाबले पछाडि गयो, त्यो खतरा पनि छ होइन।
त्यसको लागि चाहिँ हामीले के हुनसक्छ त गर्नुपर्ने कुराहरू चाहिँ?
अहिले जे भइरहेको छ सबै राम्रै भइरहेको छ अहिले हुनुपर्नेहरू होइन। जस्तै अहिले खेलाडीहरूलाई भनौँ न सेक्युरिटीको कुरा प्रब्लम छैन होइन, उनीहरूको राम्रो अर्निङ गरिरहेको छ। सबभन्दा पहिलो कुरा त खेलाडीको सेक्युरिटीको कुरा हो नि त होइन, फिनेन्सियलदेखि लिएर सबै कुराहरू राम्रो छ अहिले होइन। यो सबभन्दा मेन पार्ट हो, यो राम्रो छ। खेलाडीहरूले बेसीभन्दा बेसी म्याचेसहरू पाइरहेको छन् होइन, ट्रेनिङ फेसिलिटिजहरू पाइरहेको छन्, सबै कुरा छ।
पाइरहेछ।
अहिले त लगभग 365 दिनै क्रिकेट छ नि त होइन। अनि अब वर्ल्ड क्लास कोचेसहरू पाइरहेको छन् होइन। यो सबै कुराले गर्दाखेरि चाहिँ अब यो यसरी नै अब गयौँ भने चाहिँ हामी अवश्य पनि अबको केही वर्षभित्रमा टेस्ट प्लेइङ नेसन्समा बन्न सक्छौँ कि जस्तो लाग्छ।
एज ग्रुपहरूमा चाहिँ हामीले जति काम गर्नुपर्छ नि होइन, हिजो हामीले एज ग्रुपकै कारणले यहाँसम्म आइपुग्यो भने त्यसमा चाहिँ अझै हाम्रो अझ ध्यान पुग्न अझ बाँकी हो।
एज ग्रुप भन्दा पनि मलाई चाहिँ के लाग्छ भने अब हामीले ग्रास रुटमै ध्यान दिनुपर्छ, एकदमै ग्रास रुटमै उ गरेर एकदमै ग्रास रुटमा ध्यान दिने होइन, तलैदेखि क्रिकेटर्सहरू डेभलप गरेर ल्याउनुपर्छ।
नम्बर अफ प्लेयर नै निकाल्नु पऱ्यो पहिला हामीले।
अहिले जस्तो अन्डर 16, अन्डर 19 र सिनियर टिम छ नि, अहिले नेपाल ए टिम पनि छ, Nepal A team, senior team होइन। अब हामीले अन्डर 15, अन्डर 14 हुन सक्ला, अन्डर 12 हुन सक्ला होइन, त्यो गर्ने। त्यसपछि नेपाल क्रिकेट सङ्घले आफ्नै नेसनल क्रिकेट एकाडेमी बनाउने होइन, देशभरिको राम्रो प्लेयर्सहरूलाई ल्याएर त्यो एकाडेमीमा ल्याएर तिखार्ने, यो कामहरू चाहिँ गर्नुपर्छ जस्तो लाग्छ।
प्लेयरहरूलाई ल्याउनु। पहिला त नम्बर नै तपाईँलाई बढी चाहियो नि त, बढीभन्दा बढी त त्यो चाहियो नि,
चाहियो क्वान्टिटी बढाएपछि मात्रै क्वालिटी आउँछ
क्वालिटीको कुरा आउँछ। भनेपछि अब त्यो स्कुल लेभलको टुर्नामेन्टहरू पनि बढी हुनु पऱ्यो।
एकदमै। र स्कुल लेभलको हाम्रोमा अहिले ट्रेन्ड कस्तो भयो भने रेड बल क्रिकेट हराएर गयो होइन। रेड बल क्रिकेट हो सबभन्दा, मान्छेले क्रिकेट बल त बलै हो, रेड र व्हाइटमा के फरक छ भन्ने कुराहरू हुन्छ, तर रेड बल र व्हाइट बल क्रिकेटमा धेरै फरक छ होइन। अहिले सबभन्दा ठुलो समस्या अलिकति बल स्विङ भयो भने खेल्न गाह्रो हुने खेलाडीहरूलाई होइन, त्यो हुन्छ। रेड बल स्विङ धेरै हुन्छ, त्यही भएर ग्रासरुट क्रिकेट तल जुनियर लेभलको क्रिकेटहरू चाहिँ रेड बलले गराउन सक्यो भने त्यो बेसिक लेभल क्रिकेटै राम्रो स्विङ हुने बल खेल्न स्टार्ट गरेपछि त्यसले माथिसम्म आउँदाखेरि त्यो स्ट्रगल गर्दैन होइन। तर अहिले त्यो चाहिँ हामीले भनौँ न जुनियर लेभल क्रिकेटमा, स्कुल लेभल क्रिकेटमा चाहिँ त्यो रेड बल क्रिकेट इन्ट्रोड्युस गर्न सकेको छैनौँ। नेसनल टिममा चाहिँ बल्ल पोहोर सालबाट टुडे म्याच स्टार्ट भयो,
3 डे म्याच फाइनल चाहिँ 3 डे भएको थियो, नत्र 2 डे म्याच हजुर।
टुडे म्याच स्टार्ट भयो। त्यो खालको क्रिकेटहरू चाहिँ हुनुपर्छ। हामीले टेस्ट प्लेइङ नेसन्सहरूको सक्सेस स्टोरी हेर्ने हो भने होइन, उनीहरूको जहिले पनि junior level cricket white dress र रातो बलमै हुन्छ होइन। त्यो चाहिँ त्यो
बेसिक चिज भयो त्यो चाहिँ हामीले।
बेसिक लेभलमै प्रपर क्रिकेट खेलेर आउँछ कि उनीहरूले। अनि हाम्रो चाहिँ के हुन्छ, अनि फेरि जुनियर लेभलमा डेज लामो फर्मेटको क्रिकेट हुन्छ, हाम्रोमा चाहिँ सेतो बल होइन अनि 20 ओभरको म्याचमा सीमित हुन्छ। त्योभन्दा पनि रातो बल एटलिस्ट 50 ओभर्स होइन 60 ओभर्सको म्याचेसहरू दिन सक्यो भने चाहिँ त्यो खेलाडीहरू तिखारिँदै आउँछ।
भनेको अब तपाईँले मैदानमा बढीभन्दा बढी समय बिताउन सक्नु पर्यो, पेसेन्स पनि त्यही लेभलको हुनु पर्यो होइन क्रिकेटको लागि त।
चाहियो त्यो खालको स्विङ खेल्न सक्नु पर्यो।
अब जस्तो 20-20 र 50 ओभर्समा चाहिँ तपाईँले पर्सनली फिल गर्ने फरक चाहिँ के हो?
20-20 भनेको ग्ल्यामर हो,
ग्ल्यामर भयो।
त्यो दर्शकलाई रमाइलो होइन, खेलाडीलाई रमाइलो, त्यो छिटो भयो होइन, त्यो एउटा त्यो ग्ल्याम मात्रै हो।
मतलब छिटो पनि भयो।
तर रियल क्रिकेट भनेको डेज क्रिकेट नै हो, जहाँ चाहिँ खेलाडीको प्यासेन्सको जाँच हुन्छ, जहाँ उसको टेक्निक्सहरूको होइन खेल्ने तरिकाहरूको जाँच हुन्छ, त्यो भनेको चाहिँ डेज क्रिकेट नै हो।
अब अहिले 2 वर्षदेखि नयाँ कमिटी आएको छ, चतुरबहादुर चन्द अध्यक्ष हुनुहुन्छ, अब पारस खड्काको इन्ट्री भएको छ, अरू त अलमोस्ट पुरानै हुनुहुन्छ, केही नयाँ पनि आउनुभएको छ। अब यो पछिल्लो 2 वर्षलाई तपाईँले हेऱ्यो भने तपाईँले त नजिकदेखि हेर्नु भएको छ क्रिकेटको कामलाई, तपाईँ आफै पनि प्रदेशमा हुनुहुन्थ्यो होइन। यो 2 वर्षलाई हेर्नुभयो भने चाहिँ आशा गर्ने ठाउँ चाहिँ कतिको देख्नुहुन्छ?
अहिले जुन हिसाबले काम भइरहेको छ, भनौँ न राम्रो कामहरू भइरहेको छ, खेला टुर्नामेन्ट्सहरू होइनदेखि लिएर खेलाडीहरूको सुविधाहरूदेखि लिएर सबै कुराहरूमा राम्रो राम्रो कामहरू भइरहेको छ। अझ केही कामहरू नेपाल क्रिकेट सङ्घले गर्नुपर्ने, मैले भनेको जस्तो नेसनल क्रिकेट एकाडेमी बनाउने र ग्रासरुट क्रिकेट डेभलपमेन्टको कुराहरू चाहिँ अझै पनि बाँकी छ गर्नुपर्ने होइन। यो सबै कुराहरू गरेर अगाडि बढ्न सक्यो भने चाहिँ पछिल्लो भनौँ न 10-15 वर्षमा नेपाल क्रिकेट सङ्घमा नभएको कामहरू अहिले भएको छ। एनपिएल एउटा ब्रान्ड इस्टाब्लिस भएको छ, डेज क्रिकेट आएको छ फेरि होइन, टुर्नामेन्ट्सहरू भइरहेछ, इन्टरनेसनल टुर्नामेन्ट्सहरू बेसीभन्दा बेसी एक्सपोजर पाइरहेछ, नेपाल ए टिम बनेको छ, नेपाल ए टिमले पनि म्याचेसहरू पाइरहेछ।
ब्रान्ड बन्यो। पाइरहेछ।
मैले भर्खरै टिम लिएर गएको थिएँ गुवाहाटी, नेपाल ए टिम, राम्रो राम्रो टिमसँग राम्रो फेसिलिटिजमा म्याचहरू खेल्न पायो।
गुवाहाटी। त्यहाँबाट फेरि नेसनल टिममा पनि कल भयो होइन?
त्यहाँबाट दुईजना अहिले नेसनल टिममा आयो, सन्दीप र आदिल, राम्रो पर्फर्मेन्स गर्यो त्यहाँ पनि।
दुईजना प्लेयर त नेसनल टिममा कल भइसक्यो। आदिल हजुर। भनेपछि अहिले चाहिँ हामीसँग ब्याक मतलब स्ट्रेन्थ पनि छ हामीसँग, बाहिर पनि नेसनल टिमभन्दा बाहिर पनि छ, त्यो चाहिँ देखिन थाल्यो।
छ
त्यो चाहिँ हामीले हिजोदेखि कुरा गरिरहेको, आज चाहिँ त्यो चिजहरू काम भइरहेछ त्यसमा।
काम भइरहेछ। अब यो नेपाल महिलामा पनि चाहिन्छ त्यो, हरेक भनौँ न महिला र पुरुषको स्ट्रक्चर एउटै बनाएर लिएर जानुपर्छ कि र सबभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ national cricket academy Nepal cricket सङ्घले चाँडोभन्दा चाँडो स्थापना गरेर अनि त्यो ग्रासरुट क्रिकेटलाई त्यहाँबाट इन्हान्स गर्दै लिएर आयो भने नेपाली क्रिकेटलाई चाहिँ अझ राम्रो हुन्छ।
अब यो चिज महिलामा पनि चाहिएला।
नभए चाहिँ जति राम्रो हुँदै गयो च्यालेन्ज पनि त्यत्तिकै बढ्दै जाने कुरा हो नि त।
त्यति नै बढ्यो।
हिजोको दिनमा हामी खेल्दाखेरि केही पनि थिएन र क्रिकेटसँग चलाउन गाह्रो पनि थिएन, होइन?
अब एउटा यो चाहिँ तपाईँको कोचिङ पार्ट भयो होइन। अब तपाईँ चाहिँ अब अलिकति संस्थागत रूपमा पनि केही गर्नुपर्छ भनेर बागमतीको अध्यक्ष तपाईँ क्रिकेट सङ्घको अध्यक्ष हुनुभयो, तपाईँ संस्थापक अध्यक्ष नै होइन, त्यहाँ चाहिँ किन तपाईँ जम्प गर्नु फेरि?
भएँ, हजुर। मलाई कस्तो फिल भयो भने त्यो बेलामा क्रिकेटमा केही भइ नै रहेको थिएन, होइन? अनि जो पनि आयो खालि गफै मात्रै दिने काम मात्रै भइरहेको थियो। अनि भोलिपल्ट चुनाव थियो, अनि आज मै अध्यक्ष बन्छु भन्ने भयो।
कसैसँग सल्लाह गर्नुभएको छैन?
मैले कसैसँग पनि सल्लाह गरेको थिइनँ। अनि अब म जो अध्यक्षको नाम जो जसको आयो नि, होइन, मलाई चित्त बुझेन। जो मान्छेको नाम आयो उहाँ 3 वर्षमा एकचोटि, त्यो 4 वर्षमा चुनाव हुँदाखेरि मात्रै अनुहार देखिने नामहरू आयो।
देखिने।
अनि मै बन्छु अध्यक्ष भन्ने लाग्यो। अनि अध्यक्ष त बन्ने, अब कसरी बन्ने त, होइन? अनि दिवार दाई, काठमाडौँ जिल्ला
क्रिकेट सङ्घको अध्यक्ष।
दिवार दाईसँग कुरा गरेँ, दाइ अध्यक्ष म बन्छु प्रदेशको भने। ए त नचाहिने कुरा नगर भने, दाइ म बन्छु, हो त बन्ने हो, म बन्छु दाइ भने। त्यसपछि विनयराज पाण्डे कहाँ गएँ, होइन, विनय दाई कहाँ गएँ। विनय दाई कहाँ गएर मैले विनय दाई म बागमती प्रदेशको अध्यक्षमा म उठ्छु भने विनय दाईले होइन राजु तिमी नउठ, तिमी क्वालिफाइड कोच हो, तिम्रो काम कोचिङ हो, यतातिर तिमी नलाग भन्नुभयो।
भन्नुभयो।
अनि दाइ म त यसपालि उठ्ने हो भने मैले लगभग 1.5-2 घन्टा बसेर गफ गरेँ विनय दाईको अफिसमा।
हुने हो।
होइन त्यो नगर भन्नुभयो, होइन दाइ म त उठ्छु भनेर त्यहाँबाट निस्केर हिँडेँ। अनि त्यहाँबाट म सिधै हेटौँडा गएँ,
भोलिको चुनाव छ?
भोलिको चुनाव छ, हेटौँडा गएँ। अनि अब म उठ्ने कुरा भयो, अब त्यहाँ 2 प्यानल भयो, होइन, उठ्ने कुरा भयो। अब अनि चुनावै भयो, चुनाव जितेर अनि अध्यक्ष भयो।
4 वर्षको त्यो एक्सपिरियन्स चाहिँ तपाईँको कस्तो रह्यो त?
4 वर्षको रमाइलो भयो एक्सपिरियन्स, किनभने खास काम गर्न गाह्रो केही पनि थिएन कि। हामीले धेरै इभेन्टहरू पनि गऱ्यौँ त्यो बेलामा, होइन। अब म्याचेसहरू पनि यति धेरै गऱ्यौँ कि अब भनौँ न अरू प्रदेशहरू पनि हामीले गरेको देखेर छक्क परिरहेको थियो। खेलाडीहरूलाई दिने फेसिलिटिजहरू पनि हामीले इन्क्रिमेन्ट गऱ्यौँ, होइन। सबै कुराहरू कोभिड भयो, कोभिडले गर्दाखेरि अड्किरहेको थियो। त्यसपछि हामीले तुरुन्तै बागमती प्रदेशले चाहिँ गौतम बुद्ध ट्रफी भनेर चितवनमा गऱ्यौँ, होइन। क्रिकेटलाई फेरि रिभाइभ गराउनुपर्छ, यसरी हुँदैन भनेर खेलाडीहरूलाई क्वारेन्टाइनमै राखेर भनौँ न, होटेल पनि त्यो जङ्गलको बिचको होटेलमा लगेर यताउता निस्किन्छ भनेर त्यहाँ लगेर राखेर टुर्नामेन्ट गऱ्यौँ, होइन। अनि गर्नलाई गाह्रो थिएन। र अब सबभन्दा ठुलो कुरा भनेको स्रोत हो, होइन, अर्थ नै सबभन्दा ठुलो कुरा हो। तर त्यति बेला जोसँग गएर कुरा गऱ्यौँ सबै पोजिटिभ हुन्थ्यो। अब त्यो कुरै नगऱ्यो भने त कसैले पनि दिँदैन नि त, होइन।
तपाईँले अप्रोच त गर्नु पऱ्यो।
मलाई त्यति बेलाको बागमती प्रदेश खेलकुदबाट ठुलो सहयोग भयो, होइन।
सहयोग
सूर्यजीबाट धेरै ठुलो, सूर्य भण्डारीजीबाट धेरै ठुलो सहयोग भयो।
भण्डारी, सूर्य भण्डारीजीबाट।
भरतपुरको मेयर रेणु दाहालबाट धेरै ठुलो सहयोग भयो। प्रतियोगिता गर्छ, ए ल हुन्छ, हामी सपोर्ट गर्छौँ, हामी यो कुरामा सपोर्ट गर्छौँ भन्ने कुराहरूमा। साथै अन्य सङ्घ अरू अन्य भनौँ न अलिअलि स्पोन्सर्स अरू ठाउँबाट पनि खोजियो। त्यही भएर कुनै पनि कुरामा त्यस्तो अप्ठ्यारो भएन।
अप्ठ्यारो चाहिँ भएन। अब यस्तो छ नि, यो त बागमतीमा अब 13 जिल्ला होइन, 13 जिल्लामा हाम्रो क्रिकेटको स्ट्रक्चरभित्र त 6वटा मात्रै छ।
6वटा मात्रै छ,
तपाईँको काठमाडौँ, ललितपुर, भक्तपुर, नुवाकोट, मकवानपुर अनि चितवन।
मकवानपुर, चितवन।
अरू जिल्लामा चाहिँ हामीले एक्सटेन्ड गर्ने सम्भावना चाहिँ कतिको देख्नु भएको छ त?
मैले बारम्बार यो कुराहरू अहिले पनि म अध्यक्ष हुँदाखेरि पनि यो कुराहरू गरिरहेको थिएँ, किनभने बागमती प्रदेश भनेको त केन्द्रको प्रदेश हो नि त, होइन।
हो नि, हो नि।
यो प्रदेश खेलकुदले गरेको प्रतियोगितामा 13वटा जिल्लाले भाग लिएको छ,
जिल्ला। ए भाग चाहिँ लिनुभएको छ त्यहाँ।
13वटा जिल्लाले भाग लिन्छ र 13वटा जिल्लाले कम्पिटेटिभ क्रिकेट खेलेको छ कि,
तर जिल्लासँग चाहिँ छैन।
जिल्ला सङ्घ छैन।
होइन, 13वटा जिल्लामा क्रिकेट खेल्छन् होइन।
अँ,
काभ्रेमा राम्रो क्रिकेट छ, सिन्धुपाल्चोकमा राम्रो क्रिकेट छ, धादिङमा राम्रो क्रिकेट छ, दोलखामा राम्रो क्रिकेट छ, रामेछापमा राम्रो क्रिकेट छ, सिन्धुलीमा राम्रो क्रिकेट छ होइन, रसुवामा राम्रो राम्रो क्रिकेट रहेछ।
सिन्धुपाल्चोकमा, धादिङमा राम्रो छ।
हाम्रो रसुवाको टिम आएर खेल्दाखेरि हेर्दाखेरि थाहा भयो होइन।
थाहा भयो। हजुर।
त्यो प्रतियोगितामा त अझ त्यही जिल्लाको हुनुपर्छ भन्ने नियम थियो,
आफ्नै जिल्लाबाट मात्रै खेल्न पाउने।
आफ्नै जिल्लाको मात्रै खेल्न पाउने भन्ने। तर त्यहाँ त कम्पिटेटिभ देखियो होइन। दोलखाले के अरे ललितपुरसँग टाई गरे म्याच
त्यसमा चाहिँ अनि प्रदेश सङ्घको चाहिँ भूमिका नहुने रहेछ जिल्ला सङ्घ बनाउनको लागि चाहिँ?
न, त्यसमा चाहिँ केन्द्रले नै गर्नु पर्यो।
केन्द्रले नै गर्नुपर्ने। जस्तो तपाईँहरूको रिकमेन्ड पनि नहुने त्यसमा?
रिकमेन्ड हामीले धेरै गऱ्यौँ तर त्यो कुराहरू भएन।
पास चाहिँ फेरि ए त्यसको लागि के हो क्राइटेरिया भनेको त तपाईँ गतिविधिकै कुरा त होला नि मुख्य।
गतिविधिको कुरा हो, क्रिकेट गतिविधि हुनुपर्छ भन्ने कुराहरू हो। तर क्रिकेट गतिविधि पनि धेरै जिल्लाहरूमा भइरहेको छ। सिन्धुपाल्चोकमा टुर्नामेन्ट भइरहेको हुन्छ होइन, धादिङमा टुर्नामेन्ट भइरहेको हुन्छ, दोलखामा टुर्नामेन्ट भइरहेको हुन्छ होइन, सिन्धुलीमा टुर्नामेन्ट भइरहेको हुन्छ।
तर किन के कुराले रोकियो त त्यो? कि त्यो प्रोसेसमा चाहिँ उहाँहरू अझै पनि हुन्छ?
अब प्रोसेस भन्दा पनि स्पष्ट भन्नुपर्दाखेरि यो भोलिको दिनमा चुनावमा चाहिँ भोट होइन त्यसले म्याटर गर्छ कि जस्तो लाग्छ मलाई।
कता हाल्छ भन्ने कुराले म्याटर गर्यो?
यो अड्किनुको कारण त्यही हो जस्तो लाग्छ होइन। 13 जिल्लामा क्रिकेट खेल्छ होइन, 13 जिल्ला सक्षम छ खेल्नलाई।
अब भोलि आफूलाई सहयोग गर्छ कि गर्दैन भनेर आज चाहिँ उहाँहरूको हकलाई छिन्न पनि त भएन नि फेरि।
त्यो सबभन्दा ठुलो समस्या चाहिँ त्यो भए हो कि होइन। मलाई चाहिँ
अब अहिले जस्तो अब तपाईँले कन्टिन्यू गर्नु भएन नि होइन, तपाईँले चाहिँ अब पारसले चाहिँ अध्यक्ष बन्ने भनेपछि तपाईँ ब्याक हुनुभयो, तपाईँले उहाँलाई सहयोग पनि गर्नुभयो, उहाँले तपाईँलाई चाहिँ आफू निर्वाचित भइसकेपछि मेरो तपाईँलाई स्पेसल thank you पनि भन्नुभयो होइन, तपाईँ मेरो मेन्टर हो, तपाईँलाई चाहिँ धन्यवाद छ पनि भन्नुभयो। तपाईँहरूको रिलेसन के हो र तपाईँलाई चाहिँ उहाँले त्यो लेभलमा धन्यवाद दिनुभएको छ?
मैले होइन पारस हामी भनेको अब सानैदेखि, पारस सानै हुँदादेखि हामी एउटै टिमबाट खेल्थ्यौँ होइन। र कनेक्सन पनि हाम्रो त्यो टिममा चाहिँ खेल्दाखेरि 3 नम्बर प्रदेशको टिममा चाहिँ कोही कोहीसँग मनमुटाव थिएन कि, सबै एक ढिका हुन्थ्यो हामी होइन। अरू टिम मरेर प्र्याक्टिस गरेर हुन्थ्यो होइन। तर हाम्रो चाहिँ टिम बन्डिङ यस्तो थियो कि हामी इन the team चाहिँ हामी कोहीसँग पनि मनमुटाव नभएको कारणले नै हामी रिजल्ट दिइरहेको हुन्थ्यौँ कि पहिल्यैदेखि नै
सिनियर हेऱ्यो भने त त्यो बेलामा उहाँहरू खेल्दाखेरि त तपाईँ नै होला सिनियर होइन?
होइन। म थिएँ, परेश, म होइन, हामीहरू थियौँ।
परेश,
अब त्यो टिममा यति राम्रो बन्डिङ थियो नि, कोही पनि अहिलेसम्म पनि त्यो बन्डिङ राम्रै छ, चाहे पारस होस्, शरद होस्, ज्ञानु होस् होइन, परेश होस् होइन, त्यो बन्डिङ अहिले पनि राम्रै छ कि।
ज्ञान होस्, हजुर।
अनि फेरि पारसको कतिपय कुराहरू मलाई चित्त बुझ्थ्यो, उसको डिसिजनहरू एकदम बोल्ड हुन्थ्यो कि, उसले गरेको डिसिजन गरेको कुराहरूमा ऊ खुट्टा कमाउँदैन थियो पहिल्यैदेखि नै होइन। र प्रायः यदि नचाहिने कुरा छ भने नो भनेपछि नो हो,
त्यो पनि भन्ने, नो पनि भन्ने।
होइन, राम्रो कुरा छ राम्रो कुरा राम्रो भन्ने, नराम्रो कुरा नराम्रै भन्ने हो।
तपाईँलाई कन्टिन्यू गरौँ भन्ने चाहिँ लागेन कुनै एउटा पोइन्टमा?
मलाई त्यसपछि चाहिँ के फिल भयो भने अब यो भनौँ न, पारस अध्यक्ष बन्छ भने अब सबभन्दा गुड ह्यान्ड्समा क्रिकेट आउँछ भने म चाहिँ फेरि कोचिङतिरै फर्किन्छु,
ए भनेको तपाईँहरूको बिचमा अन्डरस्ट्यान्डिङ भएन।
अन्डरस्ट्यान्डिङ भएर म कोचिङतिरै फर्किन्छु होइन, तिमी प्रदेशमा लिड गर भनेर।
ऊ त फेरि तपाईँको जिल्ला क्रिकेट सङ्घमा सदस्य, त्यसपछि बागमतीमा अध्यक्ष, त्यसपछि क्यानमा सचिव भने त एकै वर्षमा उसको त त्यो छ नि त यात्रा त फेरि।
सचिव यात्रा त्यो छ, त्यो पनि अब भनौँ न त्यो चुनावको त्यो परिवेश, त्यो माहौल हेर्ने भने त धेरै धेरै फरक छ नि होइन,
उहाँको पदमा मात्रै चुनाव फेरि पदाधिकारीमा होइन। त्यो जो कोहीले चाहिँ आँट गर्न सक्दैन है त्यो।
सक्दैन त्यो सिनारियो। भनौँ न चितवनमा एक भोटले चुनाव हारेको एउटा ऊ होइन, र भक्तपुरमा एक भोटले चुनाव जितेको
उहाँहरूको प्यानल भनौँ न त्यति बेला।
प्यानलले होइन।
हो हो हो, के हो त्यही जिल्ला प्रदेशमै हार्छ कि भन्ने स्थिति पनि थियो नि होइन?
त्यो एक भोट नभइदियो भए त प्रदेशमै माथि जाने, कहाँबाट जाने?
हो नि हो। अब त राजनीति पनि अलिअलि सिक्यो पारसले चाहिँ होइन?
धेरै धेरै राजनीति सिकेँ।
एउटा खेलाडी त्यहाँ भनौँ न एक्टिभ प्लेयर, अस्तिसम्म तपाईँको 2-3 वर्ष अगाडिसम्म खेल्दै गरेको प्लेयर, नेपाली टिमको क्याप्टेन, यति सक्सेसफुल क्याप्टेन, त्यहाँ देख्दाखेरि चाहिँ तपाईँले फिल गर्ने कुरा चाहिँ के हो?
होइन, त्यो पारसमा त्यो क्यारेक्टर छ कि, सबभन्दा ठुलो कुरा भनेको क्यारेक्टर हो होइन, खेल्दादेखि नै थियो होइन।
त्यो क्यारेक्टर छ, त्यो चाहिँ खेल्दादेखि नै देखिन्थ्यो।
होइन। अब खेल्न त धेरैले खेले, धेरैले खेल्न छोडे होइन, तर एउटा क्यारेक्टर, एउटा लिडर, एउटा क्यारेक्टर चाहिँ त्यो पारसमा पहिल्यैदेखि थियो।
खेले, हो। हो, हो।
तर एउटा लिडर हुँदैमा अथवा क्यारेक्टर हुँदैमा पनि भएन। उसमा चाहिँ कस्तो भने त्यो राम्रो र नराम्रो छुट्याउन सक्ने होइन, त्यो क्षमता होइन, र हुन्छ नि एउटा कुरामा आफूले गरेको डिसिजनमा खुट्टा नकमाउने त्यो त्यो
त्यो क्षमता चाहिँ उसको। त्यो रिस्क फ्याक्टरमा पनि त्यत्तिकै छ नि त।
छ।
जति बेला उसले क्रिकेट छोड्यो, जति बेला ऊ क्यानमा प्रवेश गर्यो, रिस्क फ्याक्टर पनि त त्यत्तिकै छ नि त, होइन?
थियो थियो थियो। तर एउटै मात्रै कस्तो भने एउटै मात्रै फ्याक्टर मलाई जहाँसम्म लाग्छ, पारसले कसैलाई पनि झुट कुरा बोलेन होइन, कसैलाई पनि छलकपट गरेन होइन। त्यो कुराले चाहिँ त्यसले त्यो आज गर्दा हो त्यहाँ छ।
त्यसले गर्दा आज ऊ त्यहाँ छ। अब तपाईँले त्यसपछि फर्केर तपाईँ आउनुभयो। अब अहिले तपाईँको चाहिँ प्रोफेसनली हेऱ्यो भने कर्णालीसँग तपाईँ आबद्ध हुनुहुन्छ, ज्ञानु त्यहाँको चाहिँ चिफ कोच, तपाईँ पनि कोचिङमा हुनुहुन्छ, ब्याक टु ब्याक अहिले दोस्रो वर्ष पनि तपाईँहरू हुनुहुन्छ, त्यसको तयारीमा पनि हुनुहुन्छ। अब तपाईँलाई अब एज अ प्लेयर भनौँ न, सिनियरिटीको हिसाबले हेर्नु त तपाईँ सिनियर, तर तपाईँले त्यो फिल चाहिँ गरेको देखिएन।
मलाई कस्तो भने ज्ञानु एज अ क्रिकेट डिरेक्टर भएर गएको, म कन्सल्टेन्ट कोच भएर गएको होइन।
डिरेक्टर।
त्यसमा खासै केही त्यस्तो पर्दैन, फरक पर्दैन, आफ्नो रोल हो त्यो हुन्छ नि।
आफ्नो आफ्नो रोल एउटा हुन्छ।
होइन म योभन्दा सिनियर हो, मलाई यही चाहिन्छ भन्ने कुराहरू चाहिँ हुँदैन।
ठुलो या सानो, मतलब आफ्नो रोल कहाँनिर निभाउने भन्ने कुरा छ।
र मलाई सबभन्दा सजिलो भनेको जति पनि प्रायः फ्रेन्चाइज क्रिकेटहरू नेपालमा हामीले खेल्यौँ, ज्ञानु र म सँगै छौँ होइन, चाहे डिपिएल होस् अथवा इपिएल होस् अथवा पिपिएल होस्,
सँगसँगै इपिएल होस्। ए त्यो बन्डिङ एउटा तपाईँहरूको त्यो बन्डिङले पनि होला।
हाम्रो अन्डरस्ट्यान्डिङ भनौँ न, जो सजिलो छ बुझ्नलाई। मैले दिमागले के सोचिरहेको छु, ज्ञानुले दिमागले के सोचिरहेको छ भन्ने कुरा उसले नभनिकन पनि म रिड गर्न सक्छु जस्तो लाग्छ, त्यही भएर पनि सजिलो छ
भनेपछि त टिम पनि हो नि त होइन, टिमले आखिरमा पर्फर्मेन्स भनेर त टिमसँगै रिलेटेड हो।
एकदमै।
लास्ट इयर पनि अब तपाईँहरूको पर्फर्मेन्स पनि तपाईँहरू टप 4मा पुग्नु भयो नि होइन, प्लेअफसम्म पुग्नुभयो तपाईँहरू होइन।
प्लेअफ पुग्यौँ।
अब यसपल्टको चाहिँ कस्तो लागेको छ? अब अहिले त तपाईँ अक्सन पनि भइसक्यो, सबै चिजहरू भइसक्यो होइन, अब त तपाईँहरू फ्लोरमा जाने टाइम पनि हुन लागिसक्यो नि त।
अब 2020 क्रिकेट मैले ग्ल्यामर क्रिकेट हो होइन। अब हामीसँग राम्रो खेलाडीहरूको बन्च छ होइन, अब विदेशी खेलाडीहरू पनि राम्रो खेलाडीहरू ल्याउनको लागि पहल गरिरहेको छौँ, राम्रै खेलाडीहरू आउँछन् होला। अब त्यो दिन त्यो सेन्टरमा कसरी कसरी एक्जिक्युसन गर्छन् भन्ने कुरा हो।
कसले खेल
तर कम्पिटिटिभली टिम चाहिँ भनौँ न डोमेस्टिक प्लेयर्सहरूको बन्च, जस्तै अहिले हामीले यो वर्षको मिनी अक्सनमा पनि राम्रो खेलाडीहरू पायौँ होइन, पवन सराफ, युवराजहरू पाउनु भनेको कर्णाली याक्सलाई अझ स्ट्रङ बनाएको छ।
फेरि तपाईँहरू त अरू टिमले 6जना रिटेन गर्दा तपाईँहरूले 7जना गर्नुपर्छ लाग्छ मलाई होइन।
हो हजुर, 7जना हामीले गरेका थियौँ र हामीले लिँदाखेरि पनि राम्रो प्लेयर्सहरू पाएको छौँ। अनि अर्को कुरा भनेको हामीले लास्ट इयर ट्यालेन्ट हन्टमा ल्याएको प्लेयर्स सबभन्दा हट केक विपिन शर्मा होइन, उसले राम्रो पर्फर्मेन्स गरिरहेछ,
विपिन विपिन होइन उसको नाम शर्मा। उसले त लिडै गर्यो नि अन्डर 16लाई होइन, च्याम्पियनै बनाएर ल्यायो, च्याम्पियनै बनायो नि त उसले।
अन्डर
हो हो
च्याम्पियन बनायो, अन्डर 19मा पनि थियो होइन।
हो।
त्यो कुराले गर्दाखेरि हामी अलिकति डोमेस्टिक प्लेयरको उसमा चाहिँ अलिक राम्रै छौँ।
अब कर्णाली एक्सले चाहिँ लास्ट इयर शिखर धवनलाई ल्याउने बित्तिकै त्यसले चाहिँ एनपिएलको हाइट पनि र कर्णाली एक्सको हाइट पनि अर्को नेक्स्ट लेभलमा पुऱ्यायो नि त। फेरि
एकदमै। र शिखर धवन जतिको खेलाडी एनपिएलमा आएर खेल्नु भनेको एकदमै ठुलो कुरा हो।
नेपाली क्रिकेटकै लागि पनि एउटा ठुलो बिग अचिभमेन्ट,
फुल टुर्नामेन्ट भइदिएको भए अझ रमाइलो हुन्थ्यो।
अझ रमाइलो हुन्थ्यो। यसपल्टको सम्भावना के देख्नु भएको छ?
यसपालि शिखर धवनहरूको अब शिखर धवन कर्णालीमा आउने नआउने त्यस्तो कुराहरू केही भएको छैन होइन।
थाहा छैन।
अरू खेलाडीहरूसँग चाहिँ कुराहरू भइरहेको छ, राम्रै हुन्छ भन्ने आशा छ।
राम्रै हुन्छ भन्ने आशा छ।
समस्या के छ भने हामीलाई इन्डियन खेलाडी ल्याउँदाखेरि धेरै महँगो पर्ने, फिनेन्सियल बर्डन चाहिँ एकदम ठुलो हुन्छ।
महँगो। फेरि उहाँहरूको चाहिँ अब प्लेइङ प्लेयरहरू ल्याउन नपाउने, अहिले खेलिरहेको खेलाडीहरू ल्याउन नपाउने, खर्चिलो छ, महँगो।
नपाउने र छोडेकोहरू पनि एकदमै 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 खर्चिलो,
उहाँहरूलाई ल्याउनुभन्दा अरू त्यहाँभन्दा बाहिरकोलाई ल्याउँदा सस्तो पर्ने।
सस्तो
अब अहिले त फेरि भनौँ न लास्ट इयरको भन्दा अहिलेको सिनेरियो हेऱ्यो भने अब तपाईँको ग्राउन्डको हिसाबले भनौँ न, त्यहाँ अब अहिले त सिटहरू राखिसक्यो, अब फ्लड लाइट राख्दैछ, अब माहौल पनि फरक हुने देखिएको छ।
माहौल फरक हुन्छ। अब गेमको भनौँ न अब प्लानिङहरू फरक हुन्छ र डे नाइट खेल्नुपर्ने अवस्था छ, शीत पर्छ होइन, अब धेरै कुराहरू छ।
अब राति पनि खेलाउने कुरा भइरहेछ।
तर अब नेपालमा पहिलोचोटि फेरि नयाँ कुरा आउँदैछ।
हुँदैछ, एक्साइटेड पनि त्यत्तिकै हुनुहुन्छ होला तपाईँहरू पनि होइन। अब मैले तपाईँसँग अब अर्को कुरा पाटो चाहिँ अब हामीले अलमोस्ट सबै कुराहरू त यसमा भेट्यौँ होइन। अर्को चाहिँ अब नेसनल टिमले पनि वेस्ट इन्डिजसँग सिरिज खेल्न लाग्छ होइन, त्यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? कुन खालको हामीलाई अपर्च्युनिटी हो यो चाहिँ?
एकदमै राम्रो अपर्च्युनिटी हो, किनभने हामीले टेस्ट प्लेइङ नेसन्ससँग खेल्न पाउनु नै ठुलो अपर्च्युनिटी हो र न्युट्रल भेन्यूमा खेलिरहेछौँ होइन।
हार जितले कति म्याटर राख्छ यसमा चाहिँ?
म्याटर राख्छ नि, किन हामी पनि हामी राम्रो छौँ, हामी वर्ल्ड कप रेगुलर खेल्नुपर्छ, हामी के अरे टेस्ट प्लेइङ नेसन बन्नुपर्छ भनेर भन्दै हिँड्ने होइन। होइन, अब हामीले कहाँ टेस्ट प्लेइङ नेसनसँग हार्यो हो भनेर त हुँदैन नि त, जितेर रिजल्ट दिनु पऱ्यो नि त, देखिनु पऱ्यो होइन।
रिजल्ट पनि दिनु, मतलब तपाईँको कोसिस पनि देखिनु पऱ्यो त्यहाँ।
त्यो रिजल्ट नदिकन त कसैले पनि तँलाई ला टेस्ट प्लेइङ नेसन भनेर त दिँदैन नि त, यही म्याचेसहरूमा प्रुभ गरेर देखाउने हो नि।
फेरि वर्ल्ड कप क्वालिफायरको जस्ट अगाडि यो खालको एक्सपोजर भनौँ न, यो खालको म्याचेस पाउनु चाहिँ
एकदमै एकदमै राम्रो, किनभने हामीले एसिया कप गुमायौँ, नभए एसिया कप हाम्रो लागि एकदमै अपर्च्युनिटी हुन्थ्यो होइन।
अपर्च्युनिटी ठुलो थियो।
त्यो अहिले ओमानले जुन होइन, ओमानले युएले जुन खालको एक्सपोजर पायो, त्यो एक्सपोजर हामीले पनि पाउँथ्यौँ होइन।
अहिले हेरिराख्नु परेको छ हामीले होइन, एक्सपोजर पायो।
त्यो
हामीले इन्डियासँग एकचोटि खेल्दा, पाकिस्तानसँग एकचोटि लास्ट टाइम खेल्दाखेरि नै कत्रो हाम्रो चाहिँ होइन।
त्यो नपाएको बेलामा वेस्ट इन्डिजसँग खेल्न पाउनु एकदमै एकदमै ठुलो राम्रो कुरा हो। र जुन हिसाबको टिम छ अहिले बनेको, राम्रो पर्फर्मेन्स गर्छ जस्तो लाग्छ। अहिले आशा गर्ने ठाउँ छ, मिडल अर्डर एकदमै स्ट्रङमा छ होइन,
आशा गर्ने ठाउँ छ। अब यसले चाहिँ हामीलाई के भने अब यो पछि हामी गएर फेरि तपाईँको वर्ल्ड कप क्वालिफायर खेल्नु पर्ने छ ओमानमा, त्यसले चाहिँ हामीलाई अब झनै अब अलिकति प्रेसर पनि होला होइन। अब स्लट चाहिँ बढी छ तर प्रेसर पनि त त्यो लेभलकै हुन्छ होला नि त होइन।
बढी छ।
अब
ब्याक टु ब्याक म्याचहरू छ, सबभन्दा अब वर्ल्ड कप क्वालिफायर छ, त्यो सिद्धिने बित्तिकै फेरि सिडब्लुसीको दुबईमा छ।
तपाईँ त्यो यसपालि हामी वर्ल्ड कप क्वालिफाई हुन्छौँ भन्नेमा चाहिँ कति आशावादी हुनुहुन्छ?
एकदमै छु, किनभने अहिलेसम्मको नेपालको वर्ल्ड कप यात्रा हेर्ने हो भने सबभन्दा सजिलो यो पल्ट नै छ।
योपल्ट नै देखिन्छ। अब यहाँ चाहिँ 3वटा टिम यहाँदेखि क्वालिफाई हुन्छ होइन, त्यो भएर हामीले आशा गर्ने ठाउँ चाहिँ छ।
आशा होइन, अब प्रुभ गर्नु पर्यो होइन। हिजो एकदम अप्ठ्यारो बाटोबाट त हामी क्वालिफाई भइरहेको थियौँ भने होइन,
फेरि हामी त लास्ट वर्ल्ड कपमा हेऱ्यौँ भने साउथ अफ्रिकासँग जसरी हामीले खेल्यौँ, बङ्गलादेशसँग हामीले जसरी खेल्यौँ, त्यहाँ पुगेर चुकचुकाउनु परेको छ। अब त हामीले फेरि त्यही लेभलमा पुग्ने भने त यो क्वालिफाई त पार गर्नै पर्यो।
यो क्वालिफाई गर्नै पर्छ।
अब फेरि हामी भन्न चाहिँ के भन्छौँ भने हामी हरेकपल्ट T20 world cup खेल्न डिजर्भ गर्ने टिम चाहिँ हो भन्छौँ, तर हामीलाई खेल्नलाई एउटाबाट अर्को खेल्नलाई 10 वर्ष लाग्यो। अब योपल्ट चाहिँ त्यो समस्या नहोस् भन्नेमा छु।
त्यो त हामी कस्तो भने राम्रो खेल्छौँ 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 अनि सानो होइन, कहिले सिङ्गापुरले खुट्टा तानिदिन्छ, कहिले कसले गरिदिन्छ होइन, त्यो कहिले हङकङले खुट्टा तानिदिन्छ, अनि त्यो कुराहरूबाट चाहिँ बच्नुपर्छ।
त्यो सानो सानो चिजहरू पनि कति महत्त्वपूर्ण हुन्छ भन्ने कुरा होइन।
एकदमै क्रिकेट म्याच भनेको त्यो म्याचको महत्त्व चाहे वर्ल्ड कप फाइनल होस् चाहे जुन म्याच होस्, त्यसलाई त्यति नै महत्त्व दिएर खेल्नुपर्छ कि।
सुरुमा तपाईँको कहिलेकाहीँ भन्छ नि तपाईँको क्याच ड्रप हुँदाखेरि 1-2 रन अब एक्स्ट्रा जाँदाखेरि होइन, कहिलेकाहीँ अब बाउन्ड्री नहुने बल बाउन्ड्री हुँदाखेरि रोक्न सकिने चान्सेस हुँदा हुँदै त्यो 2-4 रन 2-4 रन हामी एक्स्ट्रामा जान्छौँ नि, लास्टमा हामी कहिलेकाहीँ त्यहीमा मात खाइरहेको हुन्छौँ होइन, मात खान्छौँ।
एक रन दुई रनले मात खान्छौँ।
भनेको हामीले काम त्यसमा पनि गर्नुपर्छ,
त्यही हामी भन्छौँ नि, small mistakes makes a big difference भनेर, त्यो कुराहरू त्यहाँ देखिन्छ कि। त्यो एउटा हरेक कुरामा होइन अलिकति बेसी फोकस चाहिँ हुनैपर्छ। इजी भन्ने कुरा कहिले पनि हुँदैन।
केही पनि छैन। अब इन्डिभिजुअली हेऱ्यो भने त हामीसँग स्टारै स्टार, टप टु बटम तपाईँको जब 15मा 15 नै स्टार छ होइन।
स्टार छ
तर अब त्यो स्टारहरूले दिने चाहिँ फिल्डमा दिने कम्बाइन्ड इफोर्ट चाहिँ सबैभन्दा बढी महत्त्वपूर्ण त्यो हुन्छ होइन।
एकदमै। त्यो स्टारडमको 60-70% मात्रै पर्फर्मेन्स दियो भने नेपाली टिम कहाँबाट कहाँ पुग्छ।
आउने दिनहरू चाहिँ नेपालको क्रिकेट तपाईँले अघि भन्नुभयो नि, अब हामी एकदम त्यो थिन लाइनमा छौँ, अब कसरी जाने भन्ने कुरा त फेरि अल्टिमेट सबै कुरा चाहिँ कहाँ गएर ठोकिन्छ भने खेलाडीले त आज इन्भाइरोमेन्ट भयो भने खेल्ने होला होइन, सबै कुरा त फेरि क्यानमै गएर ठोकिन्छ नि त।
एकदमै होइन। त्यही भएर नेपाल क्रिकेट सङ्घको आगामी दिनको प्लानिङहरू एकदमै कुशल हुन्छ होइन। अब नेपाली क्रिकेटलाई एक त क्रिकेटर्सहरूलाई इङ्गेज पनि राख्नु पऱ्यो, पर्फर्मेन्स पनि दिनु पऱ्यो होइन। त्यो सबै कुरा गर्नको लागि फेरि स्रोत पनि जुटाउन सक्नु पऱ्यो होइन।
फेरि पब्लिकको एटेन्सन त्यत्तिकै छ तपाईँको, सानोभन्दा सानो कुरा मिस्टेक गऱ्यो भने पनि आलोचना त्यति हुनेछ।
एकदमै एकदमै नेपाली फ्यान्सहरूको फेरि एकदमै ठुलो ऊ छ होइन, एक्सपेक्टेसन एकदमै हुन्छ,
जुनसुकै लेभलमा खेले पनि एक्सपेक्टेसन त हाम्रो हाई नै हुन्छ।
एकदमै हाई हुन्छ। अब यही हेरौँ न, हामी वेस्ट इन्डिजसँग खेल्दैछौँ, वेस्ट इन्डिजको केही सिनियर खेलाडीहरूले रेस्ट लिएको छन् होइन।
रेस्ट लिएको छ हजुर।
यो दोस्रो दर्जाको टिम हो, यो वेस्ट इन्डिजको नेसनल टिम होइन भन्छ, तर त्यो जसले आराम लिएको खेलाडीहरू छन् नि, त्योभन्दा बेटर खेलाडीहरू छन् नि त्यहाँ होइन।
किन हुन्न, त्यही त नि,
त्यही खेलाडीहरूलाई होइन रिप्लेस गर्नलाई चान्स कुरेर बसेको खेलाडीहरू हो नि त होइन।
रिप्लेस गर्ने प्लेयरहरू तयार भएको प्लेयरहरू, त्यही भएर कमजोर मान्न मिल्दैन।
कमजोर त कहिले पनि हुँदैन नि।
त्यही त नि।
अब त्यही त नि, हामीले चाहिँ हिजो क्रिकेटले अलिकति सोचे जस्तो काम नगर्दाखेरि भनौँ न, can expectation अनुसार काम नहुँदाखेरि आलोचना गर्ने ठाउँ पनि त्यही भएको थियो। अहिले एउटा केही प्रयास भएको छ, तर पनि हामीलाई पुगेको त छैन नि त, फेरि आलोचना त फेरि पनि हुन्छ,
छैन, होइन यो होइन मान्छेको जातै अब कहिले पनि त्यो सन्तुष्ट नहुने खालको जात हो,
पुग्दैन। त्यो चाहिँ भइ नै राख्छ।
त्यो भइरहेको छ एकदमै एकदमै।
फेरि त्यो अरूले वाच पनि गरिराख्नु पऱ्यो, त्यो एक्सपेक्टेसन राख्नु पनि पऱ्यो। अब तपाईँको हकमा चाहिँ अब तपाईँ म्यानेजमेन्टमा भोलिको दिनमा फर्किने या फेरि लिड गर्ने भन्ने पोजिसनमा हुनुहुन्छ कि अहिले चाहिँ यसैलाई करियर
म फर्किन्न म्यानेजमेन्टमा, म टोटली कोचिङमै इङ्गेज।
फोकस हुनुहुन्छ? भनेको तपाईँले आफूले त्यो 4 वर्षको टेन्यर जे गर्नुभयो त्यसमा चाहिँ तपाईँलाई खुसी हुनुहुन्छ तपाईँ?
म एकदमै खुसी छु होइन।
त्यसले एउटा बाटो चाहिँ खुल्यो भन्ने तपाईँ ठान्नुहुन्छ?
र मेरो 4 वर्षको टेन्योर चाहिँ एकदम सक्सेसफुल पनि भयो र अरू कसैले नगरेको मैले केही बजेट बचाएर होइन, अब अरूले चाहिँ प्राय जिल्ला प्रदेशले चाहिँ माइनसमा ऋण बोकाएर हिँडेको छन् रे होइन, मैले चाहिँ 8-10 लाख रुपियाँ अझ बचाइदिएर छोडेको छु।
प्लसमा राखेर। अब कोचिङमा चाहिँ तपाईँको भनौँ न, अब तपाईँ लेभल 2 गर्नुभएको छ होइन, अब यो लेभल 3 गर्नुभएको छ भनेपछि कुनै दिन अब सिनियर टिमको पनि अवसर आयो भने त्यसको लागि पनि आफू तयार हुनुहुन्छ?
लेभल 3 हजुर, एकदमै म जहिले पनि तयार छु।
त्यस्तो खालको तपाईँको अपर्च्युनिटी आउन त्यस्तो कहिले प्रयास भएको छ या तपाईँलाई असिस्टेन्ट कोचकै रूपमा भए पनि अप्रोच आएको त्यस्तो छ?
अब अहिले नेपाल ए टिमको कोचिङ गरिरहेको छु होइन, तर भोलिको दिनमा अपर्च्युनिटी आयो भने सिनियर टिमको लागि पनि तयार छु
त्यो मौका त्यसको लागि तयार हुनुहुन्छ। एउटा कोचेसले आफूलाई पनि त कति तयार पार्नुपर्छ होला नि त फेरि।
एकदमै होइन। त्यो म कोच भनेर ट्याग लाएर कोच हुनु हुँदैन।
अल्टिमेट तपाईँहरूको पनि जजमेन्ट त रिजल्टले होला।
एकदमै रिजल्ट होइन, त्यो रिजल्ट त आफूले गएर त्यो एक्जिक्युसन गरिसकेपछि आउने रिजल्ट हो, तर त्योभन्दा अगाडिको प्रोसेसको लागि पनि प्रिपरेसन चाहिँ हुनुपर्छ।
त्योभन्दा अगाडिको प्रोसेस हो त हुनै पर्यो। फेरि अघि भन्नु नि तपाईँले चाहिँ अब कोचेसको लागि त खेल्दा जति सजिलो हुन्छ, तपाईँले 10वटा एङ्गलबाट सोच्नु पऱ्यो कोचेस हुने बित्तिकै, तपाईँसँग प्लान पनि हुनु पऱ्यो, अनि त्यही अनुसारले तपाईँको आफ्नो प्लेयरमा त्यो एजुकेसन पनि गराउनु पर्ला होइन। सजिलो काम चाहिँ छैन कोचेस हुनु होइन,
छैन, सजिलो काम त छैन, तर यही काम गर्ने भनेर होइन गरिरहेको छु, गर्न भनेपछि त्यसलाई गाह्रो रूपमा लिएर पनि भएन।
भएन। अब as a player, as a manager, as a तपाईँ कोचेस सबै डिपार्टमेन्टमा काम गर्नुभयो, यो तिनवटालाई तपाईँले चाहिँ गाह्रो सजिलोको हिसाबले क्रमसँग राख्नु पऱ्यो भने केलाई बढी गाह्रो मान्नुहुन्छ?
सबभन्दा सजिलो खेल्नलाई होइन, आफ्नो पर्फर्मेन्स, त्यो पनि म खेल्दिनँ भने नि भयो नि होइन।
जहाँ प्रेसर फ्री, आफ्नो पर्फर्मेन्स दिए पुग्यो भयो।
सबभन्दा सजिलो खेल्नलाई, त्यसपछि प्रदेश चलाउनलाई, त्यसपछि कोचिङ।
भनेपछि कोचिङ सबैभन्दा टफ रहेछ। खेल्दा चाहिँ त्यही ठिलो, त्यही फेरि इन्जोय गर्ने त फेरि त्यसमा होला नि त सबैभन्दा बढी।
इन्जोय पनि त्यसमै हुन्छ होइन, खेल्दा नै बेसी हुन्छ, तर सजिलो पनि खेल्दा नै बेसी हो।
खेल्दा नै बढी इन्जोय हुन्छ। हुन्छ, हामी अब अन्तिम अन्तिममा छौँ। तपाईँलाई आफ्नो जर्नीको या केही कुरा चाहिँ तपाईँ म्यासेज पास गर्नु मन छ भने पनि प्लिज। अब कति चाहिँ अब नयाँ पुस्तालाई त थाहा छैन नि त राजु बस्न्यात पनि नेसनल टिमको प्लेयर हो भन्ने कुरा, एज अ कोचेस तपाईँलाई चिन्नुभयो होला, एज अ चाहिँ प्रदेशको अध्यक्ष चिन्नुभयो होला, नयाँ पुस्ताहरूलाई त धेरैलाई थाहा नहुन सक्छ। केही म्यासेज छ भने पनि तपाईँलाई केही भन्न मन छ भने पनि प्लिज।
त्यस्तो केही छैन। अब भनौँ न, नेपाली क्रिकेट राइट डिरेक्सनमा गइरहेछ अहिले होइन, र नेपाली क्रिकेट माथि जाने राइट टाइम पनि अब चाँडै नै यही राइट डिरेक्सनमा गइरह्यो भने आउँछ। र अब जो जति पनि खेलाडीहरू हुनुहुन्छ नेपाल क्रिकेट खेल्नलाई, नेपाल रिप्रेजेन्ट गर्नलाई भनेर मेहनत गरिरहने खेलाडीहरूलाई चाहिँ के भन्न चाहन्छु भने, खालि त्यो मेहनत गरेर क्रिकेट प्र्याक्टिस गरिरहेको छु भनेर मात्रै हुँदैन होइन, अलिकति राम्रोसँग मेहनत गर्ने, राम्रो कोचिङ, राम्रोसँग ट्रेन गर्ने आफूले आफूलाई गऱ्यो भने एक न एक दिन अवश्य पनि सम्भावना हुन्छ।
सम्भावना अब च्यालेन्ज त छ नि त, टफ छ नि च्यालेन्ज त होइन?
सजिलो चाहिँ छैन, तर हरेस नखाइकन अगाडि बढ्यो भने चाहिँ अवश्य पनि सक्सेस भइन्छ जस्तो लाग्छ।
छैन। हिम्मत हार्न पनि भएन।
किनभने धेरै खेलाडीहरू के देख्छु भने उनीहरूलाई ओभरनाइट चेन्जेस चाहिन्छ क्या, खेलेको एक वर्षभित्र नेसनल टिममा होइन, अथवा मेरो कति प्यारेन्ट्सहरू मेरो बच्चा खेलेको 2 वर्ष भइसक्यो अन्डर 16 टिममा किन पर्दैन होइन, अर्को अन्डर 16 टिममा पर्छ, त्यो हुँदैन।
नेसनल टिममा जानुपर्छ।
एउटा राइट टाइम आउँछ, 2 वर्षले मात्रै पुग्दैन होइन, त्यो धेरै लामो समय बिताउनुपर्छ क्रिकेटमा। त्यही भएर
बिना पेसेन्स चाहिँ तपाईँको क्रिकेटमा फ्युचर छैन स्पोर्ट्समा।
कुनै पनि स्पोर्ट्समा होइन, कुनै पनि खेलाडी ओभरनाइट एकैचोटि त्यो ठाउँमा पुगेको हुँदैन कि, उसको त्यो पछाडिको उसले जति स्ट्रगल गरेको छ, उसको त्यो सक्सेसमा पुग्नको लागि त्यो स्टोरी पहिला बुझ्नुपर्छ कि, अनि बल्ल एउटा खेलाडीले नेसनल रिप्रेजेन्ट गर्नलाई कति मेहनत गर्नु पर्दो रहेछ भन्ने कुरा थाहा हुन्छ होइन।
फेरि
त्यही भएर सबैलाई त्यही भन्न चाहन्छु, प्यासेन्स राख्नुहोस्, राम्रो राम्रो मेहनत गर्नुहोस्, एक न एक दिन अवश्य पनि
आउँछ।
आउँछ त्यो दिन।
हुन्छ, तपाईँले चाहिँ हामीलाई टाइम दिनुभयो, आफ्नो कुराहरू एक्सपिरियन्स राखिदिनु भयो। फेरि यो सन्दर्भ पनि अहिले क्रिकेटको अलिकति माहौल पनि छ, यो पछि अब तपाईँको फेरि तपाईँहरू चाहिँ एनपिएलको सेकेन्ड सिजनको लागि तयारीमा हुनुहुन्छ, इन्टरनेसनल लेभलको माहौल भए भएर होइन, यो बेलामा क्रिकेटको चर्चा पनि गरौँ, तपाईँको पर्सनल यात्रा पनि कुरा गरौँ भनेर आइदिनु भयो, एकदम धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो राजु बस्न्यात, जसले नेपाली क्रिकेटमा झन्डै 30 वर्ष बिताइसक्नु भएको छ फरक फरक भूमिकामा। हामी अर्को हप्ता अर्को अतिथिसँग उपस्थित हुनेछौँ। यो आजको लागि मलाई बिदा दिनुहोस्। हामी हरेक हप्ता शुक्रबार साँझ आउँछौँ, मैले तपाईँलाई अघि पनि जानकारी गराएको छु, 6 बजे हाम्रो युट्युब च्यानल मार्फत आउँछौँ भने त्यसको केही दिनपछि फेरि यसलाई हामी फेसबुकमा पनि राख्छौँ। मेरो नाम हो प्रकाश तिमल्सिना। अर्को हप्ता फेरि भेट्नेछौँ। नमस्कार।
Welcome to Brand House Store, Nepal's #1 branded store.